यो हाम्रो देशको चाहिँ एउटा समस्या चाहिँ नि, मैले हाम्रो जेनरली ब्याङ्किङमा सबै ब्याङ्कलाई त म भन्दिनँ, जेनरली चाहिँ नि हाम्रोमा के छ भने त्यो यो लोन दिइसकेपछि लोनको मोनिटरिङ गर्ने त्यो mechanism is very very weak. जस्तो कि मैले तपाईँ ब्याङ्क हो, म तपाईँको ग्राहक हो, तपाईँले मलाई लोन दिनुभयो पछि तपाईँले दिएको लोन मैले कहाँ खर्च गरेँ त, कहाँ प्रयोग गरेँ त भनेर त तपाईँले हेर्नु पऱ्यो नि त।
जस्तो अहिले भनिन्छ नि एकदम मन्दी छ, आर्थिक मन्दी छ भनिन्छ, कि आर्थिक मन्दी साँच्चीकै भएको हो? हजुरले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, अब टेक्निकली भाषा एकदम डिफाइनै गर्ने हो भनेदेखि त अब रिसेसन भनेको अथवा मन्दी भनेको चाहिँ नि दुईवटा क्वार्टर नेगेटिभ ग्रोथ भयो भने, नेगेटिभ ग्रोथ दुई क्वार्टर लगातार चाहिँ भयो भने त्यसलाई हामी मन्दी भनेर भन्छौँ। त्यस कारणले हाम्रो चाहिँ त्यो दुई क्वार्टर लगातार नेगेटिभ चाहिँ भएको छैन। भूकम्प आयो, यत्रो नाकाबन्दीहरू भए, कुनै कुनै क्वार्टर हाम्रो नेगेटिभ भयो होला होइन, तर लगातार दुईवटा क्वार्टर चाहिँ नेगेटिभ आएन। त्यस कारणले हामी मन्दीमा छैनौँ। हामी अहिले पनि 4.8%को ग्रोथ, हाम्रो तथ्याङ्क कार्यालयले 4.6%को ग्रोथ भनेको थियो 81-82को लागि। उनीहरूले 6 महिनाको डेटा समातेर अड्कल गरेको, अनुमान गरेको 81-82को लागि। तर चैत महिनामा 4.6 है, चैत महिनामा फेरि हाम्रै तथ्याङ्क कार्यालयले के डाटा निकाल्यो भन्नु होला भने हाम्रो आर्थिक ग्रोथ चाहिँ नि चैत टु चैतमा चाहिँ हाम्रो 4.8% ग्रोथ भयो भनेको छ। सो आफैले गरेको अड्कल 4.6 भन्दा चैतको चाहिँ 4.8 भनेपछि चाहिँ म सरप्राइज हुन्न। भोलि फाइनल आउँदाखेरि 5% भयो भने म सरप्राइज हुन्न होइन। 5%को इकोनोमिक ग्रोथ भनेको नराम्रो होइन। अब हामी इन्डियासँग कम्पेयर नगरौँ, इन्डिया is exceptional होइन, तर इन्डिया छोडेर अरू हाम्रो साउथ एसियन देशहरूको तुलनामा त हामीले राम्रो गरिरहेका छौँ होइन। अहिले आएर बङ्गलादेशले अलि अगाडि राम्रो गरिरहेको थियो, अहिले त बङ्गलादेश पनि स्ट्रगल गरिरहेछ, पाकिस्तान स्ट्रगलै गरिरहेको चाहिँ छ। अब भुटान सुटान सानो देशसँग के कम्पेयर गर्नु, अहिले त बङ्गलादेश पनि राम्रो, के अरे श्रीलङ्काले पनि राम्रो गर्न थालेको छ, उसले पनि 4.5%को ग्रोथ चाहिँ कुरा गरिरहेछ अहिले, उसले पनि बिचमा उसको पनि खराब थियो।
हो।
सो
नमस्कार, स्वागत छ यहाँलाई रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा सधैँजसो म सुजाता लगायत हाम्रो टिम फेरि पनि उपस्थित भइसकेका छौँ नयाँ अतिथिको साथमा। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग त्यही विषयमा केन्द्रित रहेर कुरा गर्छौँ जुन विषयमा उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूको दक्षता छ। रियल स्टोरी टाइम यहाँहरूकै आफ्नै प्लेटफर्म हो। म यहाँहरूलाई हाम्रो कमेन्ट बक्समा गएर यहाँहरूले हेर्न चाहनुभएको, देख्न चाहनुभएको अतिथिको नाम लेख्न हुन अनुरोध गर्दछु, ताकि हामी उहाँहरूलाई बोलाउन सकौँ, किनकि यो हजुरहरूकै प्लेटफर्म हो। र सँगसँगै रियल स्टोरी टाइमलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, त्यसले हाम्रो हौसला अझै पनि बढाउँछ, ताकि हामी अझै प्रोडक्टिभ यहाँहरू सामु कार्यक्रम प्रस्तुत गर्न सकौँ। आज हामीसँग लामो समयसम्म ब्याङ्किङ करियरमा आफ्नो जीवन व्यतीत गर्नुभएका एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसले 1986देखि आफ्नो ब्याङ्किङ करियर सुरु गर्नुभयो र 2020सम्म उहाँले ब्याङ्कमै रहेर, उहाँलाई हामी ब्याङ्कर भनेर चिन्छौँ, ब्याङ्कमै आफ्नो समय व्यतीत गर्नुभयो। उहाँ नेपालका ठुला ठुला ब्याङ्कहरूमा सिइओ पनि भइसक्नु भएको छ। हाल अहिले ई सेवाका चेयरपर्सन हुनुहुन्छ र साथसाथै हाम्रो र वित्तीय बजारका अनुभवी लगानीकर्ता। आज यस्ता व्यक्तित्वलाई हामी रियल स्टोरी टाइममा यहाँहरू माझ प्रस्तुत गर्न पाउँदा हामी एकदमै आभारी छौँ। मलाई लाग्छ यहाँहरूले आजको हाम्रो यो एपिसोड मन पराउनु नै हुनेछ। र वित्तीय बजारका अनुभवी लगानीकर्ता परशुराम कुँवर छेत्री, परशुराम कुँवर छेत्री सरलाई हामी रियल स्टोरी टाइममा आज उहाँको बाल्यकाल कस्तो थियो, पारिवारिक पृष्ठभूमि कस्तो थियो, उहाँ कसरी यो शिक्षामा, कसरी ब्याङ्किङ क्षेत्रमा लाग्नुभयो र साथसाथै स्टकको अवस्था कस्तो छ, लगानीकर्ता को हुन सक्छन् लगायतका विविध विषयहरूमा छलफल गर्नेछौँ। मलाई आशा छ यहाँहरूलाई आजको हाम्रो एपिसोड मनपर्छ होला। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। हजुर नमस्कार सर।
नमस्कार।
हजुरलाई एकदम धेरै स्वागत छ रियल स्टोरी टाइममा। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। आजको समयको लागि हाम्रो टिम यहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छ।
धेरै धेरै धन्यवाद।
हजुर।
म पनि एक्साइटेड छु तपाईँसँग कुरा गर्नलाई चाहिँ।
हजुर, आराम हुनुहुन्छ?
एकदम
कस्तो चल्दैछ अहिले हजुरको समय?
ठिकै छ। अब म चाहिँ रिटायर्ड हो, तर रिटायर्ड not tired भन्छन् नि, त्यस्तै खालको मान्छे परेँ।
हजुर।
रिटायरमेन्ट लिएको 5 वर्ष नाग्यो। अब यो 5 वर्षमा चाहिँ नि, के अरे 5 वर्ष भयो। अब यो टाइममा बिचमा त कोभिड पनि थियो। अब अहिले चाहिँ त्यही कहिले कतै जान्छन्। अब कहिले कहिले म आफूलाई के भन्छु भने यो ठेलावालाको लाइफसँग चाहिँ नि जोड्छु म। ठेलावालाले चाहिँ तरकारी सरकारी लिएर हिँड्छ नि, अनि कोहीले बोलाउँछन्, त जसले बोलाउँछ त्यतिर जान्छन् नि। हो, म पनि त्यस्तै हो। आज तपाईँले बोलाउनु भयो, तपाईँ कहाँ आएँ होइन, भोलि अर्काले बोलाइदिन्छ अन्त जान्छु होइन, कहिले कहीँ जान्छु, कहिले कहीँ जान्छु।
हजुर।
सो म हिँडिरहेको हुन्छ।
हजुर।
अनि यो मान्छे फुर्सदिलो छ भन्ने पनि छ साथीभाइहरूलाई फेरि। अनि कोही कोही साथीहरूले यो हेरिदेऊ, यो गरिदेऊ होइन, यसमा तिम्रो कमेन्ट चाहियो पनि भन्छन्। अनि त्यसैमा व्यस्त हुन्छु म। अनि I enjoy यो गर्नलाई।
त्यो हो, त्यो हजुरले पहिला गर्नुभएको इन्भेस्टमेन्ट अब त्यो जुन ज्ञानको सागर छ त्यो फेरि हजुरसँगै छ, अब अन्त खोजेर नि भएन नि त, त्यही भएर।
आफूले जानेको कुराहरू चाहिँ सेयर गरौँ होइन।
हजुर।
लिने नलिने भन्ने कुरो उहाँको कुरा हो, मेरो काम चाहिँ नि आफूलाई लागेको कुरो चाहिँ बताउने हो होइन।
हजुर।
अन्तिम निर्णय गर्ने त उहाँहरूले नै हो, जसले माग्नु भएको छ।
हजुर। हजुर। हजुर पोखरामा जन्मिसकेपछि हजुरको
जन्मिन चाहिँ म पोखरामा नि होइन, पोखरेली चाहिँ हो।
पोखरेली हो हजुर, त्यति चाहिँ मलाई थाहा थियो।
जन्म चाहिँ म मुम्बईमा हो, अहिलेको मुम्बई, त्यतिखेरको बम्बे, त्यहाँ चाहिँ जन्मेको हो।
हजुर। ए हजुर, हजुर। हजुर, यो पृष्ठभूमि अलिकति बताउनुहोस् न।
मेरो पारिवारिक पृष्ठभूमि चाहिँ नि अब म बम्बईमा जन्मेको।
हजुर, हजुरको पारिवारिक पृष्ठभूमि।
मेरो बुवा चाहिँ नि बम्बईमा जानुभयो, त्यहाँ युनिलिभर भन्ने ब्रिटिस कम्पनी हो त्यो, त्यहाँ काम गर्नुहुन्थ्यो। मेरो मामा कहाँको हजुरबा चाहिँ नि यो रिजर्भ ब्याङ्क अफ इन्डिया, इन्डियाको सेन्ट्रल ब्याङ्कमा त्यहाँ काम गर्नुहुन्थ्यो। मेरो ठुलो मामा पनि रिजर्भ ब्याङ्क अफ इन्डियामा काम गर्नुहुन्थ्यो। अरू मामाहरू त एउटा मामा त अर्को प्राइभेट ब्याङ्कमा काम गर्नुहुन्थ्यो, अरू मामाहरू त अरू अरू कम्पनीमा काम गर्नुहुन्थ्यो। त्यो त अलिक पछि हो। सुरुमा चाहिँ म केटाकेटी हुँदाखेरि हजुरबा, मामा कहाँ हजुरबा आरबिआईमा काम गर्नुहुन्थ्यो, ठुलो मामा पनि आरबिआईमा काम गर्नुहुन्थ्यो। अरू मामाहरू त काम त्यतिखेर पढ्दै हुनुहुन्थ्यो सानो बच्चामा चाहिँ। अनि मेरो मामा कहाँ हजुरबा फेरि तपाईँले माइतीघर सिनेमा हेर्नु भएको छ भने त्यो माइतीघर सिनेमामा हेर्नु होला, युट्युबमा पाइन्छ, ब्ल्याक एन्ड व्हाइट मुभी हो, it's very good movie.
छैन। Okay.
अनि सस्पेन्स मुभी हो, नेपालीहरूले बनाएको, बम्बईमा बस्ने नेपालीहरूले बनाएको, बिएस थापाले डाइरेक्सन गरेको मुभी हो। त्यहाँ चाहिँ नि त्यो कोर्टको सिन छ, त्यो कोर्टको सिनमा तिनजना त्यहाँ जजेसहरू छन् त्यहाँ, त्यसमध्ये बिचको जज चाहिँ मेरो मामा गएको हजुरबा बुवा हो।
ए हजुर।
सो हाम्रो फ्यामिली चाहिँ फिल्ममा चाहिँ निकै नै इन्ट्रेस्ट लिने फ्यामिली चाहिँ हो पहिलेदेखि नै।
हजुर।
तर म चाहिँ धेरै बेर धेरै वर्ष बसिनँ। म चाहिँ 9 वर्षको उमेर हुँदाखेरि चाहिँ हाम्रो सम्पत्ति जग्गा जमिन सरकारले लिन लायो रे भनेपछि अनि हामी नेपालमा भनेपछि हामी फर्क्यौँ।
नेपालमा। हजुर।
अनि त्यसपछि मैले एसएलसी चाहिँ नेपालबाटै एसएलसी दिए हो।
हजुर।
म कक्षा 2 मा पढ्थेँ बम्बेमा, अनि पढ्दा पढ्दै नेपालमा आएको। अनि नेपालमा आउँदाखेरि त्यतिखेर अङ्ग्रेजीको पढाइ क्लास 4बाट सुरु हुन्थ्यो।
ए हजुर।
क्लास 4बाट पढाइ सुरु हुन्थ्यो। अब मलाई चाहिँ नि अङ्ग्रेजी मिडियममा पढेको हुनाले अङ्ग्रेजी आउँथ्यो, नेपाली चाहिँ आउँदैन थियो। सो मैले क ख ग घ क का कि कि अ आ इ ई चाहिँ मैले क्लास 4बाट चाहिँ नि पढ्न सुरु गरेको। किनभने अब क्लास 4बाट अङ्ग्रेजी पढाउने, अब म अङ्ग्रेजी खर्र भन्थेँ होइन, त्यो भएर मलाई क्लास 4मा चाहिँ भर्ना गर्थेँ। मैले क्लास 3 चाहिँ जिन्दगीमा पढिनँ भनौँ न,
ए हजुर, हजुर, जम्प गर्नु हजुर।
जम्प गरेँ।
जस्तो अब चलचित्रको रङ्गीन पर्दामा हजुरबुवालाई देखिसकेपछि यतातिर ए दुःख गरेर पढ्नुभन्दा त बरु म त यतैतिर जाउँ कि क्या हो जस्तो लागेन?
त्यस्तो मलाई चाहिँ त्यस्तो भएन। अब मैले भने नि सानो केटाकेटीमै हुँदाखेरि नि नेपालमै आइहाल्यो नि त। तर अब मेरो ठुलो मामा र मेरो आमा उहाँहरूलाई चाहिँ नि मुभीको बारेमा, फिल्मको बारेमा चाहिँ उहाँहरूलाई धेरै ठुलो शौकिन थियो नि, सोख चाहिँ थियो। अब ओभियसली मेरो मामा कहाँ हजुरबालाई त हुने नै भयो, अरू मामाहरूलाई नि हुने भयो। अब मलाई त त्यस्तो किसिमको एम्बिसन्सहरू चाहिँ आएन भनौँ न, कहिले पनि आएन त्यस्तो।
अनि त्यसपछि हजुरको पढाइ हजुरले?
त्यसपछि हामी पोखरामा आएँ, कक्षा 4मा भर्ना भएँ।
हजुर।
अनि पढ्दै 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 स्कुल एसएलसीको जाँच चाहिँ नि पोखराबाटै मैले पास गरेँ हो।
हजुर।
अनि आइकम र बिकम चाहिँ नि मैले पृथ्वीनारायण क्याम्पसबाटै पास गरेँ हो। अनि मास्टर्स त्यतिखेर म्यानेजमेन्टमा मास्टर्स पोखरामा थिएन, अनि इकोनोमिक्स पढ्नु पऱ्यो, इकोनोमिक्समा चाहिँ थियो, इकोनोमिक्समा भर्ना हुनु पऱ्यो भनेर फर्म लिएर पृथ्वीनारायण क्याम्पसभित्र छिरेको थिएँ। त्यसपछि म चाहिँ नि बाहिर पृथ्वीनारायण क्याम्पस छिरेको छैन, मैले छिरेको थिएँ। अनि मेरो एकजना सर शिवभूषण यादव, उहाँ चाहिँ नि अब त्यहाँ चाहिँ सबै सङ्काय थियो, त्यो सङ्कायमा सबै सङ्कायको चिफलाई चाहिँ नि सहायक डिन भन्थे। अनि उहाँ चाहिँ म्यानेजमेन्टको सहायक डिन हुनुहुन्थ्यो। अनि उहाँले भेट्नुभयो, कहाँ आएको तिमी भनेर, म चाहिँ नि इकोनोमिक्समा पढ्नु पऱ्यो भनेर भर्ना गर्न आएको, फर्म बुझाउन आएको भनेर भनेको, कहाँ चाहिँ फर्म बुझाउने, मलाई अफिसमा पुग्नै दिनु भएन। त्यहाँ बास्केटबल कोर्ट छ, त्यहाँ टेनिस कोर्ट, त्यो टेनिस कोर्टमा पुग्दै थिएँ म, क्याम्पसको अफिसमा नपुग्दै त्यहीँबाट मलाई फर्काइदिनु हो, होइन तिमी इकोनोमिक्स नपढ, तिमी काठमाडौँ जाऊ, म्यानेजमेन्टमा एमबिए गर है, म्यानेजमेन्टमा चाहिँ नि मास्टर्स गर, अनि त्यसपछि यहाँ आऊ, तिम्रो लोकल मान्छेहरू यहाँ टिचर पनि पाउँदैन, हुनु पनि हो हाम्रो पालामा चाहिँ यसो टिचर आउँथे पढाउँथ्यो अनि हिँडिहाल्थे, टिचरको निकै खाँचो थियो। अनि दुई तिनजना लोकल सरहरूको नाम दिएर उनीहरूको जस्तै आएर केही गर, पढाउ, अनि केही काम गरे भइहाल्यो नि त भनेर उहाँले मलाई त्यहीँबाट फर्काउनु, मलाई इकोनोमिक्सको फर्म दर्ता गर्नै दिनु भएन।
हजुर।
अनि म त्यहाँबाट बाहिर निस्केँ। त्यसपछि मैले त्यो क्याम्पस छिरेको पनि छैन है। बाहिर जाँदाखेरि त्यो बाटो त्यो हिँड्दाखेरि म पढेको क्याम्पस भन्ने त्यो पुरानो कुरा चाहिँ सम्झन्छु। अब मेरो साथमा छोराछोरीहरू छन् भने उनीहरूलाई बताउनु पनि बताउँछु, यो क्याम्पसको गेटमा एउटा यस्तो झुप्रो थियो, त्यहाँ बसेर हामी चिया खान्थ्यौँ भन्थ्यौँ। अहिले त्यहाँ ठुल्ठुला बिल्डिङहरू बनाए खान्थेँ। अनि त्यसपछि चाहिँ नि म उहाँले सरले त्यो फिर्ता गरिसकेपछि मैले चाहिँ नि एकजना प्रोफेसरसँग काम गर्थेँ, म एन्थ्रोपोलोजिस्ट नै हो, जापानिज एन्थ्रोपोलोजिस्टसँग म काम गर्थेँ रिसर्च असिस्टेन्टको रूपमा। उहाँले चाहिँ नि दुईवटा प्रोजेक्ट चाहिँ गर्नुभयो यहाँ पोखरामा, एउटा त सोसियल चेन्जेस इन पोखरा भन्ने, तर त्योभन्दा अगाडि चाहिँ इन्टरकास्ट म्यारिज भन्ने सम्बन्धमा उहाँले रिसर्च गर्नुभएको थियो।
ओके।
त्यसमा म रिसर्च एसिस्टेन्ट भएर काम गरेको थिएँ उहाँसँग। अनि उहाँले चाहिँ उहाँसँग मैले भने मलाई त सरले यसो यसो भन्नु, मलाई त फर्काइदिनु भयो होइन भनेर मैले भने, अब के गर्ने होला भन्ने किसिमले सल्लाह मागेपछि मैले चाहिँ होइन तिम्रो सरले त्यसो भन्नुभएको हो भने अब तिम्रो एकाडेमिक पनि राम्रो छ। म फेरि क्लास टपर थिएँ, आइकम र बिकम मेरो क्लास टपर भएको हुनाले मेरो टिचरले मलाई इन्सिस्ट गर्नुभएको थियो।
ए हजुर।
अनि तिम्रो एकाडेमी पनि राम्रो छ, सरले पनि इन्सिस्ट गरेको छ, ठिकै छ नि त, जाऊ नि त, जाऊ, I will also try to help you भन्नुभयो, केही डलर पनि दिनुभयो। अब त्यतिखेर हामी त मध्यम वर्गको किसानको छोरा हो म।
यो ब्याक इन कति सालको कुरा?
अब म काठमाडौँ आएको 39 सालमा हो,
ए हजुर।
भनेपछि अहिले कति भयो, 40 42 43 वर्ष भयो, 43 वर्ष अगाडि है, 39 सालमा म काठमाडौँ आएको।
3 वर्ष भयो। हजुर।
अनि काठमाडौँमा चाहिँ उहाँले त्यसो भन्नुभयो, काठमाडौँमा आउनुभयो र उहाँले नै नोकरी खोज्नलाई चाहिँ नि हेल्प गर्नुभयो। उहाँले दुईवटा नोकरी चाहिँ नि उहाँले मलाई चोइस दिनुभयो। अब म कम्पनीको नाम त म दिन्न, एउटा चाहिँ ट्राभल एजेन्सी थियो।
हजुर।
त्यो ट्राभल एजेन्सी अब तपाईँका दर्शकहरूले गेस गर्न सक्नुहुन्छ होला, ट्राभल एजेन्सी तर जापानिजहरूको कनेक्सन भएको होइन, एउटा त्यो थियो।
ओके।
अर्को चाहिँ नि फर्निचर इन्डस्ट्री थियो। अनि ल कहाँ कहाँ गर्छौ तिमीहरू भन्नु, मलाई चाहिँ त्यतिखेर यो अब मेरो दिमागमा के थियो भने म काठमाडौँमा आएँ, म यहाँ आएर म मास्टर्स गर्छु म्यानेजमेन्टमा, अनि पोखरामा फर्कन्छु, पृथ्वीनारायण कलेजमा क्याम्पसमा पढाउँछु, अनि बचिरहेको समयमा म केही व्यापार गर्छु। अब मेरा लोकल सरहरूले त्यो काम गरेर आएको मैले देखिरहेको थिएँ होइन।
हजुर।
सो मेरा सरहरू नै मेरा रोल मोडलहरू थिए होइन।
उम्,
खास गरेर चारजना सरहरू, एकजना चाहिँ नि गणेशमान सर हुन्थ्यो, उहाँको पछि हत्या पनि भयो। अनि आनन्दराज मुल्मी सर जो एफएनसिसिआईको चेयरम्यान पनि हुनुभएको थियो, प्रेसिडेन्ट पनि हुनुभएको थियो। अनि सुरेन्द्र भारी सर, अनि अमृतचरण सर श्रेष्ठ। अमृत सरको त खास पुरानो घर चाहिँ बागलुङ हो, तर पोखरामा चाहिँ बसेको। उहाँहरूले त्यो पढाउँदै अनि व्यापार गर्दै गरेको त्यो चाहिँ नि देखाएको थिएँ। सो उहाँहरू नै मेरो लागि रोल मोडल हुनुहुन्थ्यो के अरे।
उम्,
अब मलाई चाहिँ नि त्यो दिमागमा के आयो त्यतिखेर 39 सालको कुरा, त्यतिखेर दिमागमा के आयो भने यो ट्राभल एजेन्सीमा काम गरेर ट्राभल एजेन्सीको अनुभवले मैले ट्राभल एजेन्सी खोल्ने होइन होइन, त्यस कारणले म ट्राभल एजेन्सीमा काम गर्दैन, म फर्निचर उद्योगमा काम गर्छु।
उम्, उम्, उम्,
फर्निचर उद्योगको अनुभवले त फर्निचर उद्योग खोल्न सक्ने भयो नि त मैले।
उम्,
अनि त्यहाँ फर्निचर उद्योग चलाएका मान्छेहरू पनि देखाएको थिएँ भन्ने भयो नि। म फर्निचर उद्योगमा चाहिँ नि काम गर्न गएँ।
उम्,
6-7 महिना मात्रै काम गरेँ, धेरै काम गरिनँ। र काम गरेँ, काम अब त्यो दिनभरि काम गर्नु, बिहान कलेज, शङ्करदेवमा पढेको म, बिहान कलेज अनि दिनभरि त्यहाँ गर्ने, अनि बेलुका फेरि एक महिना त ऊ पनि पढेँ, एक महिना जति चाहिँ हुन्थ्यो, मुट कोर्ट पनि गरेँ।
उम्। ए
मैले पास चाहिँ गरिनँ ल होइन, ल चाहिँ मैले कम्प्लिट गरिनँ, तर मुट कोर्ट चाहिँ गरेँ।
हजुर। हजुर।
अनि अब एकदमै व्यस्त हुने, अनि त्यसपछि अब जाँच आउनु लाग्यो भनेर अनि मैले त्यो चाहिँ नि छोडेँ, त्यो फर्निचर उद्योग चाहिँ नि मैले छोडेँ।
उम्,
मैले धेरै कुरो सिक्न त मैले धेरै सिकेँ, तर धेरै टर्चर भयो मलाई त्यहाँ चाहिँ।
उम्,
नेपाली भएर नेपालमा नेपाली कम्पनीमा काम गर्दाखेरि मलाई ल्याङ्ग्वेजको प्रब्लम भयो।
उम्। हजुरको त इन्डिया बेस भयो।
होइन, त्यो होइन, त्यो कारणले होइन, किनभने
ओके। जस्तो हजुर।
नेपालमा आएर एसएलसी पास गरिसकेको थिएँ, +2 नै पास के अरे ब्याचलर गरिसकेको थिएँ। त्यो बम्बईबाट आएको भन्ने कुरा त धेरै उ भएको के भने त्यो कम्पनीमा भएभरका मान्छेहरू जम्मै नेवारहरू थिए,
ए।
6 जना चाहिँ तामाङ थिए।
उम्,
ती तामाङहरूले आफू आफू बोल्दाखेरि तामाङ भाषामा बोल्थे, अनि काठमाडौँका तामाङ भएको हुनाले उनीहरूलाई नेवारी पनि आउँथ्यो, अनि अरूसँग बोल्दाखेरि उनीहरू नेवारी भाषामा बोल्थे।
उम्। ए।
आफू आफू बोल्ने बेलामा चाहिँ नि नेवारी के अरे तामाङ भाषामा बोल्थे। अनि नेवारी स्टाफहरू, नेवार वर्करहरू उनीहरू चाहिँ नेवारी भाषामै कुरा गर्थे।
उम्, उम्,
अब ओनर पनि, त्यो फ्याक्ट्रीको ओनर पनि नेवारी नै हो।
उम्।
त्यो नेपाली मेरो लागि मात्रै। अनि एउटा जापानिज थियो एडभाइजर है, जापानिज एडभाइजर थियो।
हजुर।
त्यो जापानिज एडभाइजरलाई न अङ्ग्रेजी आउँथ्यो न नेपाली आउँथ्यो है। अब नेवारी सेवारी त आउने कुरै भएन।
भएन।
अनि उसँग चाहिँ नि कुरा गर्ने भनेको त्यसको ओनर मात्रै हो। अनि ओनरलाई चाहिँ जापानिज आउँथ्यो, किनभने त्यो ओनर चाहिँ लामो समयसम्म जापानमा बसेर पढेको होइन, उसलाई चाहिँ आउँथ्यो। सो उनीहरू दुईजना, अनि ऊ चाहिँ 2-3 घन्टाको लागि मात्रै आउँथ्यो त्यो एडभाइजर चाहिँ, जापानिज एडभाइजर चाहिँ दुई तिन, त्यो विशेष मेरो जुन प्रोफेसर थियो नि उसको कनेक्सनबाट गएको हो नि त म।
उम्,
अनि सो नेपाली चाहिँ नि मेरो लागि मात्रै बोलिन्थ्यो है, बोल्न त बोल्थ्यो नेपाली, तर मेरो लागि मात्रै बोल्थ्यो।
उम्।
उनीहरू बोलेको चाहिँ म बुझ्दैन थिएँ, पटक्कै बुझ्दैन थिएँ, ठ्याम्मै बुझ्दैन थिएँ।
हो।
अनि त्यतिखेर फेरि त्यो नेवारी भाषामा बोल्ने भन्ने कुरो it's very very common, जहाँ गयो नेवारी बोलिन्थ्यो।
उम्,
अब म चाहिँ अब भन्दा म पोखरामा बसेँ, मेरा धेरै साथी नेवार साथीहरू थिए, तर उनीहरूको नेवार भए पनि उनीहरू नेवारी भाषामा बोल्दैन थिए, आफू आफू पनि बोल्दैन थिए।
उम्, भ्याली बाहिर यो अलि छैन।
बोल्दैन थिए, हामीसँग त बोल्दैन थिए, आफू आफू पनि बोल्दैन थिए होइन।
हो।
त्यसलाई त्यो नेवार साथीहरू भएर पनि त्यो महसुसै भएन।
उम्,
यहाँ चाहिँ नि त्यो सुरुमा चाहिँ नि अब अहिले मैले त्यति चाहिँ पाउँदिनँ होइन,
उम्, उम्,
त्यतिखेर त्यस्तो भएको त्यो भएको हुनाले अब त्यही कारणले मैले छोडेको त होइन, जाँचको लागि भनेर छोड्या हो।
उम्, हजुर।
अनि त्यसपछि ठ्याक्क जाँच दिनु पऱ्यो भनेर छोडेँ होइन, ठ्याक्कै चाहिँ जाँच सर्यो।
उम्, उम्,
अनि जाँच सरेपछि अब के गर्ने भनेर बसिरहेको थिएँ। अनि एकजना साथी आउनु, ल चढ्नु हामी पढाउन जाउँ भनेर मैले तपाईँलाई गोलढुङ्गा भनेको थिएँ नि, गोलढुङ्गामा एउटा नागार्जुन माध्यमिक विद्यालय भन्ने एउटा स्कुल छ, त्यहाँ गएर म 28 महिना पढाएँ।
उम्, उम्, उम्,
28 महिना अङ्ग्रेजी पढाएँ मैले, 28 महिना।
उम्,
र म त्यो पढाउन किन तयार पनि भएँ भनेदेखि मलाई त कलेजमा गएर पढाउनु छ पोखरामा, सो कलेजको विद्यार्थी फेस गर्नुभन्दा अगाडि म स्कुलको विद्यार्थी फेस गर्छु, यसको experience will be handy, should be handy भन्ने चाहिँ नि भयो।
मन थियो। हो। या।
त्यो भाइले पनि मलाई त्यही सम्झाउनु भयो। अनि म त्यहाँ गएर 28 महिना पढाएँ। 28 महिना अङ्ग्रेजी पढाउँदाखेरि एउटा मलाई फाइदा चाहिँ के भयो भने मेरो अङ्ग्रेजी स्किल चाहिँ नि इम्प्रुभ भयो, खास गरेर ग्रामरको मामलामा है, त्यही इम्प्रुभ भयो। मलाई लाग्छ त्यही कारणले गर्दाखेरि पनि म त्यतिखेर एउटा ब्याङ्क थियो ग्रिन्डलेज ब्याङ्क भन्ने, ब्रिटिस ब्याङ्क हो त्यो, ग्रिन्डलेज ब्याङ्कमा एप्लाई चाहिँ नि गरेँ, मेरो भनौँ पनि भयो होइन। अब टर्निङ पोइन्ट चाहिँ नि कसरी भयो त यो भन्दाखेरि म जहाँ दिएँ, ब्याङ्कमा कसरी आएँ त भन्दाखेरि म जहाँ दिएँ, जाँच दिँदाखेरि मेरो फर्स्ट इयरको इक्जाम राम्रो भएन।
म त्यही हो। ब्याङ्कमा चाहिँ हजुर हजुर।
त्यतिखेर स्ट्याटिस्टिक्सको मास्टर्सको, ब्याचलर मैले पोखरामै पास गरेँ हो, मास्टर्स गर्न यहाँ आएको नि त।
ए ब्याचलर्स कि मास्टर्स? हजुर हजुर। ए हजुर।
मास्टर्सको यहाँ आउँदाखेरि मेरो फर्स्ट इयरको जाँच दिन गएको, स्ट्याटिस्टिक्स भन्ने पेपर थियो, त्यसमा एउटा रिग्रेसन एनालिसिस भन्ने हुन्छ। त्यो एउटा रिग्रेसन एनालिसिस सिक्दै आउन 1 घन्टा लाग्छ है, 4 घन्टाको जाँच हुन्थ्यो। अनि त्यो गर्दै गर्दै गएपछि लास्टमा गएर मिल्यो कि मिलेन भन्ने थाहा हुन्थ्यो। अब मिलेन भने फेरि दोहोऱ्याइ गर्ने भने त चान्सै पुग्दैन, समय नै पुग्दैन थियो।
समय।
अब मेरो फर्चुनेटली मिलेन, हुन त टिचरहरूले प्रोसेस हेरेर मार्क्स दिँदा रहेछन् होइन। अनि अब कतिजनाले त त्यो रिग्रेसन एनालिसिस भएपछि जाँच छोडेरै हिँडे। अब मैले चाहिँ जाँच छोडिनँ, अब मैले जिन्दगीमा कहिले जाँच नछोडे मान्छे किन छोड्ने भने छोडिनँ, मैले छोडिनँ। अनि पछि चाहिँ नि जाँच दिइसकेपछि चाहिँ यो जाँच बिग्रियो, अब यस्तो खालको लिएर के एकाडेमी लाइनमा जानु भनेर अब म एकाडेमी लाइनमा जान्नँ, अब म अरू लाइनमा जान्छु भनेर अनि then I started exploring, अरू अरू एरियामा एक्सप्लोर गरेँ। अब एक्सप्लोर गर्दाखेरि अब नेपाल अरब ब्याङ्क भन्ने अहिले त नबिल ब्याङ्क भएको छ, त्यतिखेर नेपाल अरब ब्याङ्क भन्थे। त्यो नेपाल अरब ब्याङ्क भन्ने त आएको थाहा पनि पाइनँ मैले, कहिले आयो कहिले चाहिँ नि कर्मचारी माग्यो त्यो थाहै भएन, त्यहाँ त दरखास्त दिने कुरै आएन। इन्डसयुज ब्याङ्क है, फ्रेन्च ब्याङ्क हो, अहिले त्यो इन्भेस्टमेन्ट ब्याङ्क भएको छ हो, त्यहाँ चाहिँ ओपनिङ गरेको दरखास्त मागेको मलाई चाहिँ याद छ।
ए ओके, थाहा भयो।
त्यहाँ चाहिँ एप्लाई गरेँ, त्यहाँ एप्लाई गरेको त्यसले मलाई बोलाउनु पनि बोलाएन, सर्टलिस्टै गरेन, इन्टरभ्यूमै बोलाएन है, रिटर्न टेस्टमै बोलाएन त्यसले। त्यसपछि मैले एप्लाई गरेको एउटा चाहिँ ग्रिन्डलेज ब्याङ्क होइन, यो ब्रिटिस ब्याङ्क थियो। अर्को नेपाल ब्याङ्कमा अधिकृत पञ्चम भन्नेमा अधिकृत लेभलको जागिर, अधिकृत पञ्चममा दुईवटा। तेस्रो चाहिँ नि यो युनाइटेड मिसन टु नेपाल भन्ने आरडिसी, रुरल डेभलपमेन्ट सेन्टर भन्ने एउटा प्रोजेक्ट थियो, त्यो पोखरामै थियो, त्यो पोखरामै थियो। त्यहाँ एप्लाई गरेको थिएँ, तिनीहरूले बोलाए, त्यो आरडिसीले बोलाए, इन्टरभ्यू दिनै बोलाए, इन्टरभ्यू दिनै बोलाए। म पोखरामा थिएँ होइन, के अरे काठमाडौँमा थिएँ। काठमाडौँबाट पोखरा जाँदाखेरि मेरो ट्रान्सपोर्टेसन खर्च पनि तिनीहरूले बिहोरिदियो, के अरे ब्रिटिस नि होइन होइन।
हो।
अनि गऱ्यो, इन्टरभ्यू दियो, मेरो त्यहाँ भयो, त्यहाँ पनि भयो। नेपाल ब्याङ्कमा जाँच दिएको थिएँ, त्यहाँ पनि भयो। मेरो रिटर्न टेस्टमा पास भएँ, इन्टरभ्यूमा म गइनँ। गिन्डलेजमा पनि भयो, म गिन्डलेजमा जागिर खान थालेँ होइन, गिन्डलेजमा जागिर खान थालेँ ब्रिटिस ब्याङ्कमा, अहिले त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क भएको छ होइन।
ओके।
अनि यहाँ चाहिँ भएपछि म नेपाल ब्याङ्कमा रिटर्नमा निस्क्यो, अन्तर्वार्तामा जाँदै गइनँ। आरडिसीमा चाहिँ नि भएकै थियो, त्यहाँ चाहिँ म गइनँ। अनि गिन्डलेजमा जागिर खान थालेँ,
हजुर।
अब त्यहाँ चाहिँ म 17 वर्ष चाहिँ काम गरेँ त्यो ब्याङ्कमा। 17 वर्ष त्यहाँ काम गरेपछि म यो सरकारको एउटा वित्तीय सुधार कार्यक्रम भन्ने थियो, त्यो वित्तीय सुधार कार्यक्रममा एउटा कम्पोनेन्ट चाहिँ नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई चाहिँ नि त्यसको म्यानेजमेन्ट रिस्ट्रक्चरिङको लागि अथवा त्यो ब्याङ्कको रिफर्मको लागि चाहिँ विदेशीलाई दिने भन्ने कम्पोनेन्ट थियो र विदेशीलाई दिइयो पनि, र विदेशीलाई दिए पनि केही नेपालीहरू पनि बाहिरबाट ल्याएको थियो। So I was also one of them. 3.5 वर्ष चाहिँ म त्यहाँ काम गरेपछि अनि then I start working in various private sector ब्याङ्कमा र लास्टमा चाहिँ म रिटायरमेन्ट लिँदाखेरि चाहिँ नि म ग्लोबल आइएमईमा चाहिँ नि सिइओ थिएँ म।
हजुर। ग्लोबल आइएमई हजुर।
हजुर।
मेरो ब्याकग्राउन्ड चाहिँ यही हो।
हजुर। अनि हजुरलाई जस्तो त्यो फर्निचरमा काम गर्दा वाक्क लागेको थियो नि, त्यस्तै गरेर कुनै पोइन्टमा भएन ब्याङ्कमा?
थिएन थिएन थिएन। मलाई चाहिँ नि एक्साइटमेन्ट चाहिँ नि भएको थियो सुरुमा, होइन न, 6-7 महिना काम गरेँ, मलाई एक्साइटमेन्ट चाहिँ नि भयो।
ओके। अँ। सुरुमा। उम्,
अब मलाई त्यहाँ काम गर्दा गर्दै मैले नेवारी भाषा सिक्नुपर्छ भन्ने पनि थियो, होइन, तर त्यो टाइम मिलिरहेको थिएन, होइन, टाइम मिलिरहेको थिएन।
उम्, उम्,
तर मेरो दिमागमा चाहिँ नि अब मैले नेवारी भाषा सिक्नुपर्छ, यदि मैले काठमाडौँमा बस्ने हो भने नेवारी भाषा सिक्नुपर्छ। यसो पनि ल्याङ्ग्वेज सिक्ने भनेको नराम्रो होइन नि त।
उम्,
कहाँ कहाँबाट जसरी मेरो त्यो जापानिज प्रोफेसरले आएर नेपाली सिकिरहेको थियो भनेदेखि त मैले चाहिँ नि यहाँको नेपालमा बसेर नेपालको भाषा हो नि त त्यो, नेपालको भाषा किन सिक्नु, त्यो चाहिँ मैले सकिनँ, मैले गर्न चाहेर पनि गर्न सकिनँ, मैले समय दिन सकिनँ।
उम्, उम्,
हुन त there is a will there is a way भन्छन्, त्यो विल हुँदा हुँदै मैले सकिनँ भनौँ न त्यसलाई।
उम्। सायद डेस्टिनी अर्कै थियो।
हो हो। अनि I enjoyed, अब I enjoyed त्यसमा चाहिँ
उम्, जस्तो हजुरले अगाडिदेखि देख्नु भएको अब अर्थको अवस्था, अर्थतन्त्रलाई अब अहिलेको समयसम्म आइपुग्दा होइन, कस्ता कस्ता यसमा कुराहरू हजुरले देख्नुभयो, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ हजुरले?
होइन। अब अलिकति पछाडि नै जानुपर्छ, मैले कसरी हेरिरहेको छु यसलाई भने, विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध पछाडि संसार दुईवटा खेमामा बाँडियो, क्यापिटलिस्ट र कम्युनिस्ट भनेर, होइन।
उम्, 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 ए हजुर।
त्यसपछि चाहिँ नि केही कन्ट्रीहरू चाहिँ नि होइन हामी त यता पनि नलाग्ने उता पनि नलाग्ने भनेर हामी असंलग्नतिर लाग्यौँ, होइन। इन्डिया पनि असंलग्न लाग्यो, नेपाल पनि असंलग्न लाग्यो, होइन। हाम्रो राजा महेन्द्र नै इन्भल्भ हुनुभयो, होइन।
उम्,
इन्डोनेसिया, होइन, केही नन एलाइन कन्ट्रिजहरू, होइन, तपाईँहरूले स्कुलमा पनि पढ्नुभयो होला, नन एलाइन कन्ट्रिजहरूमा हामी लाग्यौँ।
हो। उम्, हो।
अनि त्यो नन एलाइनमा पनि अब हामीहरू चाहिँ नन एलाइन भए पनि हामी सोसलिजमतिर चाहिँ बढी झुकाव राख्ने भएछौँ,
उम्,
होइन। केही नन एलाइन कन्ट्रीहरू चाहिँ क्यापिटलिजमतिर झुकाव हुने भएको चाहिँ देखिन्छ कि।
झुका हो।
त्यसले गर्दाखेरि हामी चाहिँ सोसलिजमतिर चाहिँ लाग्यौँ, मिक्स इकोनोमी भन्थ्यौँ, होइन।
उम्,
प्राइभेट सेक्टरले पनि गर्नुपर्छ, गभर्मेन्टले पनि गर्नुपर्छ भन्ने मिक्स भन्ने, तर धेरै जस्तो चाहिँ गभर्मेन्टमै डिपेन्ड हुने।
हजुर, हो।
हामी we are more towards गभर्मेन्टमुखी।
उम्,
अहिले पनि हामी के पाउँछौँ भने जे पनि गभर्मेन्टले यो गर्दैन, गभर्मेन्टले यो गर्दैन पाउँछौँ नि, के हेरेर बसेको यो गभर्मेन्टले भन्छौँ नि हामी अहिले पनि त्यही सुन्छौँ।
या हो, हो।
हामी गभर्मेन्टमुखी भयौँ कि के अरे भने त्यो चाहिँ डिपेन्डेन्ट भयौँ, होइन।
उम्, उम्,
तर कालान्तरमा गएर इकोनोमीलाई लिबरलाइज हुँदै गयो। इन्डियनहरूले पनि लिबरलाइज, इनफ्याक्ट इन्डियनहरूले गर्नुभन्दा अगाडि हामीले लिबरलाइज गरेको इकोनोमीलाई हामीले लिबरलाइज गरेको।
उम्,
मलाई याद छ, म स्कुलमै पढाउँदाखेरि हो, डाक्टर प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुनुहुन्थ्यो।
उम्,
पञ्चायतको अन्तिम अन्तिमतिर डाक्टर चाहिँ प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुनुहुन्थ्यो।
उम्,
हाम्रो हालत यस्तो थियो कि विदेशी मुद्राको सञ्चित थिएन
उम्,
र उहाँले बजेट ल्याएको मलाई याद छ, पटुका कस्ने नीति ल्याउनु भएको थियो।
उम्,
पटुका कस्ने नीति भनेको खर्च नगरौँ, खर्च नगरौँ भन्ने खालको, होइन, त्यस्तो खालको चाहिँ नि नीति ल्याएको मलाई थाहा छ।
ओके। उम्, उम्,
पछि चाहिँ नि हामीले त्यो आइएमएफले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने चलाए र इकोनोमीलाई हामीले बिस्तारै बिस्तारै चाहिँ नि हामीले नेपालले चाहिँ ओपन अप गर्दै गएर आज हामी यहाँ छौँ। अब मैले देखेको त्यतिखेर रोयल नेपाल एयरलाइन मात्रै थियो, अहिले नेपाल एयरलाइन्स भएको छ, एउटा मात्रै एयरलाइन थियो।
उम्, हो। उम्,
त्यो एयरलाइनमा हवाईजहाजमा चढ्ने भन्ने कुरो त ठुलै कुरो हुन्थ्यो।
उम्, है।
नेपालीले हवाईजहाज चढ्ने भन्ने कुरो त ठुलो कुरो।
उम्,
नेपाली त्यहाँ हवाईजहाज चढ्यो भने जम्मै टुरिस्ट मात्रै हुन्थ्यो, नेपाली एक फाटै फुटे हुन्थ्यो।
उम्,
अनि त्यो टिकट पाउनलाई पनि सोर्स फोर्स लाउनु पर्थ्यो। हामीले प्राइभेट सेक्टरलाई ओपन गरिदियौँ,
उम्,
होइन। तपाईँ यत्रा चाहिँ नि प्राइभेट कलेजेसहरू आए, प्राइभेट स्कुल्सहरू आए। पहिला त स्कुल त सरकारले मात्रै चलाउने भन्ने थियो नि त, होइन।
हो।
अब प्राइभेट सेक्टरले पनि चलाऊ भनेर प्राइभेट सेक्टरलाई हामीले ओपन गरिदियौँ। हेल्थलाई, अस्पताललाई, अस्पताल पनि प्राइभेट सेक्टरलाई छोडिदियौँ।
उम्,
पहिला त यही सरकारी अस्पताल हो, लाइन लाएर बस्नु पर्थ्यो,
हो।
क्वालिटी पनि थिएन, होइन। त अब बिस्तारै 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 हामीले प्राइभेट सेक्टरलाई चाहिँ नि छोडिदियौँ होइन। अब हामीभन्दा बढी सोसलिस्ट त इन्डिया भयो। इन्दिरा गान्धीले त होइन कतिवटा ब्याङ्क नै कतिवटा बिजनेस नै उनले राष्ट्रियकरण गरिदिएको हो नि त
हो।
होइन, ब्याङ्कै राष्ट्रियकरण गरेको हो। त्यो एयर इन्डिया नै टाटाको रहेछ पहिला, अहिले टाटासँगै छ, टाटालाई फिर्ता दिए यिनीहरूले भनौँ न होइन। तर राष्ट्रियकरण त गरे उनीहरूमा, हाम्रोमा चाहिँ राष्ट्रियकरण भएन केही पनि। तर हामी चाहिँ हाम्रो झुकाव चाहिँ नि सोसियलिजमतिरै झुकाव चाहिँ थियो भएको देखिन्छ। इन्डियनहरू त टोटली सोसियलिस्ट होइन। अब त्यो इन्डियनहरू अब सोभियत सङ्घसँग पनि नजिक पनि थिए होइन।
हो।
अमेरिकासँग त उनीहरू कहिले पनि सम्बन्ध राम्रो भएन, 90 पछि सम्बन्ध राम्रो भएको थियो। अब अहिले आएर फेरि डोनाल्ड ट्रम्पले त्यो ट्यारिफ ठोकेपछि अहिले उनीहरूको सम्बन्ध अलिकति बिग्रन थालेको छ। अब अहिले झन् नजिक हुन थालेको छ। अब त चाइना, इन्डिया र सोभियत सङ्घ के अरे रुस, यिनीहरू चाहिँ एकै ठाउँमा आउने चाहिँ नि एउटा के मञ्चे बनाउने, यो तिनवटा देशको आरआइसी बनाउने भनेर पुटिनले चाहिँ नि हालेको भन्ने चाहिँ छ। सो त्यस कारणले टु आन्सर यो क्वेसन चाहिँ नि अहिले जुन हामी देखिरहेका चाहिँ छौँ होइन, हामी अहिले जुन देखिरहेका छौँ, हाम्रा स्कुलहरू छन्, प्राइभेट स्कुलहरू छन्, हाम्रा प्राइभेट कलेजेसहरू चाहिँ छन्। पहिला जम्मै सरकारी मात्रै थियो, अस्पताल सरकारी थियो, एयरलाइन सरकारी थियो। अब अहिले यत्रो हाइड्रो पावर कम्पनीजहरू चाहिँ छ होइन। पहिला त सरकारको मात्रै थियो, अहिले त प्राइभेट सेक्टरले चाहिँ हाइड्रो पावर कम्पनी चलाइरहेछ। पहिला सिमेन्ट कम्पनीहरू पनि गभर्मेन्टको मात्रै थियो, अहिले प्राइभेट सेक्टरहरूको सिमेन्ट कम्पनीजहरू चाहिँ छन्। के चाहिँ नि धेरै नै इम्प्रुभमेन्ट चाहिँ नि भएको छ। अब कतिपय मान्छेहरूले त केही पनि भएन पनि भन्लान् होइन, धेरै नै इम्प्रुभमेन्ट भएको छ। अब हामीले योभन्दा अझ बेटर गर्न सक्थ्यौँ होला, जहिले पनि बेटर चाहिँ गर्न सक्थ्यौँ होला, तर चाहिँ नि पटक्कै केही नभएको चाहिँ होइन।
या,
धेरै नै हामीले चाहिँ नि गर्न सकेका हौँ। फेरि हामी आफैले बनाएको हो नि त, हामी आफैले गरेको, कुनै ब्रिटिसले राज गरेर, ब्रिटिसले जस्तो कि इन्डियालाई उनीहरू ब्रिटिसले बनाइदिया हो नि, इन्डिया, बङ्गलादेश, पाकिस्तान होइन, अङ्ग्रेजले चाहिँ शासन गर्यो लामो समयसँग, उनीहरूले चाहिँ त्यो त्यत्रो पूर्वाधार बनाइदिए, त्यत्रो रेलको नेटवर्क बनाइदिए है।
एक्ज्याक्टली हो।
म त बम्बईमा जन्मेको होइन, त्यहाँ त कमन ट्रान्सपोर्ट is rail हो होइन। यो यस्तो चाहिँ त केही बनाएको, कसैले बनाएको होइन।
हो।
पछि गएर हामीले अब राणा शासन काल पछाडि प्रजातन्त्र कालमा आइसकेपछि राजा महेन्द्र अलिकति दूरदर्शी हुनुहुँदो रहेछ। उहाँले चाहिँ नि विभिन्न देशसँग चाहिँ नि रिलेसनसिपहरू मेन्टेन गरेर केही चाहिँ नि पूर्वाधार उहाँले उहाँको पालामा बन्यो, बाटाहरू खास गरेर होइन।
हो। हो।
तपाईँ हेर्नु न, चाइनासँग सपोर्ट मिलेर यता कोदारी हाइवे बनाएको छ, यता चाइनासँग मिलेर पृथ्वी हाइवे बनाइदिएको छ, इन्डियासँग मिलेर सगर ऊ बनाइदिएको छ, सिद्धार्थ हाइवे भनेर हेर्नुहोस् त
हो, त्यही त हो। हो।
होइन। यता चाहिँ अमेरिकनहरूसँग चाहिँ नि उनीहरूसँग चाहिँ रिलेसनसिप मेन्टेन गरेर सोसियल सेक्टरमा हेल्थ र एजुकेसनको मामलामा अमेरिकनहरूले हामीलाई सपोर्ट गरे, हुँदाहुँदै सोभियत सङ्घले सपोर्ट गरे, यसरी सारा देशहरूले, जर्मनीले सपोर्ट गरेको छ हामीलाई होइन।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली हो।
यत्रो देशहरूसँग चाहिँ नि रिलेसनसिप मेन्टेन गरेर होइन, एउटा सानो देश होइन, दुईवटा जाइन्टको बिचमा बसेर यत्रा देशहरूसँग म्यानेज गरेर उहाँले जे जति जुन त्यो पूर्वाधार जुन चाहिँ जग चाहिँ उहाँले बसालिदिनु हो होइन, त्यही जगबाट त हामी अगाडि बढिरहेका छौँ अहिले।
एक्ज्याक्टली हो। हामीले केही भएको छैन, केही भएको छैन भनेको कुरा सुन्दै गर्दाखेरि यस्तो पोजिटिभ कुराहरू भएको कुरालाई एक्ज्याक्टली यो चिज चाहिँ बिर्सिनु हुँदैन।
हामीले त्यो बिर्सनु हुँदैन
नभएका पनि होलान् केही होइन, तर भएका चिजहरूलाई चाहिँ
पटक्कै हो। अनि फेरि हेर्नुहोस्, दुर्भाग्य चाहिँ कस्तो भयो भन्नु होला भने हामीले 7%को ग्रोथ रेकर्ड गऱ्यौँ 2052 सालतिर, 7%को आर्थिक वृद्धि। अब 7%को हामीले आर्थिक वृद्धि हासिल गर्दाखेरि इन्डियनहरूको चाहिँ इकोनोमिक ग्रोथ चाहिँ नि 3-3.5%को 3%को हाराहारीमा चाहिँ हुन्थ्यो। उनी हिन्दू ग्रोथ भन्थे होइन, हिन्दू ग्रोथ अफ इकोनोमी भन्थे इन्डिया। हामीले 7%को ग्रोथ गरेको हेर्नुहोस्। त्यो 7%को ग्रोथ हुँदाखेरि होइन, अनफर्चुनेटली हाम्रो देश चाहिँ नि द्वन्द्वमा फस्यो। माओवादी आन्दोलन सुरु भयो, हेर्नुहोस्, माओवादी आन्दोलन सुरु भयो।
एक्ज्याक्टली।
अब अहिले फर्केर हेर्दाखेरि त्यो माओवादीहरूले कतिवटा बुँदे, 40 बुँदे हो क्या हो, 40 बुँदे चाहिँ मागपत्रहरू हालेको, त्यतिखेर चाहिँ नि प्राइम मिनिस्टरहरू के अरे त्यहाँको त्यतिखेरको सरकारसँग चाहिँ नि वार्ता गर्न खोजेको होइन।
40 बुँदे सम्झौता।
वार्ता गर्दाखेरि त्यो त्यतिखेर सरकारले चाहिँ नि वार्ता गर्न नगरेको हो कि वार्ता अथवा दबाउनतिर लागेको, ए तिमीहरू त्यसरी दबाउँछौ भने हामी त जङ्गल पस्छौँ भनेर जङ्गल पसेको होइन। यदि हामीले जङ्गल जानबाट रोक्न पाएको भए त्यतिखेर लुकिङ ब्याक के ह्यान्डसाइडबाट गर्न सकेको भए त हामी त्यो 7%को ग्रोथ त मेन्टेन हुन्थ्यो।
Yeah, true.
अनफर्चुनेटली हामीले सकेनौँ। हाम्रो नयाँ द्वन्द्व आयो। नयाँ द्वन्द्व आएपछि हेर्नुहोस् त हामीले गरेका मिस्टेक्सहरू होइन, हामीले कतिपय चिजहरू हामीले गाउँबाट चाहिँ फिर्ता ल्याउनु पर्यो। हाम्रा युवाहरू गाउँमा बस्ने स्थिति भएन, कोही माओवादी द्वन्द्वमै लाग्नु पर्यो, कोही चाहिँ नि देशै छोडेर विदेश जानु पर्यो।
True.
हाइड्रो पावरमा लोड सेडिङ भयो, अरुण हाइड्रो पावर भन्ने प्रोजेक्ट थियो, त्यसमा त हामीले माओवादी द्वन्द्वलाई दोष लाउनुभन्दा पनि त्यो हाम्रो पोलिटिसियनहरूकै मिस्टेक हो। हामीले त्यो नबनाएको कारणले गर्दाखेरि हामी लामो समयसँग लोड सेडिङमा चाहिँ नि हामी चाहिँ नि फस्यौँ। लोड सेडिङ त तपाईँले फेला पार्नु होला, 14, 15, 16, 17 घन्टाको चाहिँ नि लोड सेडिङ है, त्यस्तो चाहिँ नि भयो।
हो, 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 हो।
यो देशमा तपाईँको 20 वर्षसम्म 10 वर्ष त द्वन्द्वै भयो, माओवादीको द्वन्द्व भयो। अर्को 10 वर्ष चाहिँ नि हाम्रो ट्रान्जिसन भयो, स्थानीय निकायको के अरे संविधान बनाउनु दुईचोटि चुनाव भयो नि।
हो,
20 वर्षसम्म स्थानीय निकायको त चुनावै भएन हाम्रो देशमा।
एक्ज्याक्टली।
चुनाव नहुने भनेको के हो भने स्थानीय तहमा हाम्रो नेतृत्व विकास हुन नपाएको हो नि,
हो।
लिडरसिप डेभलपमेन्ट हुन पाएन नि। यसको कस्ट तिर्नुपर्छ। हामी अहिले त्यो बाबुराम, डाक्टर बाबुराम भट्टराईले चाहिँ छलाङ मार्ने भन्नुहुन्थ्यो नि, त्यो छलाङ मार्न नसकेको कारण यस्ता खालका ब्याकग्राउन्ड यो हो कि 20 वर्षसम्म स्थानीय निकायको चुनाव भएन, स्थानीय नेता भएन, दुई दुईपल्ट चुनाव गरेर चाहिँ हामीले संविधान बनायौँ। टोटल संविधान टोटल्ली नयाँ संविधान हो, एभ्रिबडी is confuse, नयाँ स्ट्रक्चरको हो नि त यो, संहिता संहिता बनाएको छ।
एक्ज्याक्टली।
त्यस्तो खालको अब बिस्तारै हामी लागू गर्दै चाहिँ नि गरिरहेको छौँ। लोड सेडिङको समस्या थियो है। सुजाजी, म चाहिँ नि तपाईँले कसरी हेर्नुहुन्थ्यो कुनै, मैले चाहिँ कसरी हेर्थेँ भने कहिले हाम्रो देशमा स्विच अन गर्दाखेरि बत्ती बल्ने, धाराको टुटी यसो खोल्दाखेरि पानी आउने, अनि बाहिर निस्कँदाखेरि चाहिँ नि मास्क नलाइकन हिँड्ने कहिले होला जस्तो लाग्थ्यो।
पानी आउने।
अब अहिले धेरै मान्छेहरूले भनेको सुन्नु होला, काठमाडौँको अहिले कति सफा छ, कति धुवा र धुलो हुन्थ्यो, कति दुर्गन्ध हुन्थ्यो। पहिला पहिला लाग्थ्यो कि यो धुवा र धुलो म्यानेज गर्न पाएदेखि काठमाडौँ त स्वर्गको टुक्रै हो भन्ने फिल हुन्थ्यो। अहिले धेरै सफा भएको छ। स्विच अन गर्ने बत्ती बल्छ,
धारा घुमाउनु बित्तिकै पानी आउँछ।
टुट्टी गर्ने धाराको टुट्टी आउँछ। पहिला कुरा हामी यसैको लागि लालायित हुन्थ्यौँ, यसैको लागि लालायित हुन्थ्यौँ। हेर्नुहोस् है, कतिपय मान्छेहरूले चाहिँ नि भन्थे यति द्वन्द्व थियो नि, यति द्वन्द्व क्या, कहिले कसले आन्दोलन गरेछ, कसले आन्दोलन गरेछ, कहिले आन्दोलन गर्नलाई कम्पिटिसन।
हो।
मान्छेहरूले भन्थे कि चाहिँ नि सरकार हामीलाई काम गर्न देऊ, काम गर्ने वातावरण बनाइदेऊ भन्थे होइन। सो त्यो सबैलाई झेलेर हामी चाहिँ अहिले चाहिँ नि यहाँसम्म आइपुगेका चाहिँ छौँ। मलाई चाहिँ कहिले कहिले अब मेरो अलि चाहिनेभन्दा बढी बुलिस पनि भयौँ होला, र त्यस्तो बुलिस भएको साउन्ड पनि होला। मलाई चाहिँ के लाग्छ भने कतै हामी चाहिँ त्यो टेक अफ गर्न तयार पो छौँ कि जस्तो चाहिँ नि लाग्छ। त्यो any time we can take off जस्तो लाग्छ मलाई। पूर्वाधारहरू बनिसकेका चाहिँ छ होइन, पूर्वाधार छ हामीसँग। अब हामीसँग बत्ती छ, बत्ती मोर एन्ड मोर पावर चाहिँ हामीले बनाइरहेछौँ। बाटोहरू राम्रो बनेका छन्। तपाईँले बाहिर जाँदाखेरि देख्नुहुन्छ यो कुरो, काठमाडौँमा देख्नुहुन्न।
हो, पोखरा जाँदा अहिले हो।
तपाईँ काठमाडौँबाट बाहिर जाँदाखेरि त्यो मध्य पहाडी मार्ग, त्यसपछि यो बिचका चाहिँ पृथ्वी हाइवे र उ त भइहाल्यो, महेन्द्र हाइवे, अनि त्यसपछि त्यो अर्को के अरे त्यो हुलाकी मार्ग, बाटोको स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर चाहिँ नि राम्रो बनेको चाहिँ छ। यसलाई हामीले राम्रोसँग मेन्टेन गर्नु चाहिँ नि जरुरी चाहिँ छ। यसलाई हामीले मेन्टेन गर्नुपर्छ। सरकारले यसमा चाहिँ ध्यान पुर्याउनै पर्छ, यसमा चाहिँ ध्यान पुर्याउनै पर्छ।
एक्ज्याक्टली।
जस्तो मलाई के याद छ, म पोखरामा 4.5 घन्टाभित्रमा पोखरा जान्थेँ। 4.5 घन्टामा काठमाडौँबाट पोखरा 4.5 घन्टा, बिहान गएर बेलुका आउँथेँ, त्यस्तो थियो होइन।
हो।
अहिले बिचमा चाहिँ 10-11 घन्टा लाग्थ्यो। अब अहिले त पोखराबाट मुगलिनसँग अलिकति गाह्रो छ भन्ने सुनेको छु। मुगलिनबाट पोखरामा चाहिँ नि आरामसँग 2.25 घन्टा 2.5 घन्टा पुगिन्छ। बाटो बनिसकेको छ, धेरै बाटो बनिसकेको छ भन्ने छ। अनि यतातिर पनि बाटो बन्दैछ, यता मुगलिनदेखि यता पनि बन्दैछ। तर यो बाटोलाई चाहिँ हामीले मेन्टेन गर्नु पर्यो। यो मेन्टेन गऱ्यौँ भने तपाईँको टाइम सेभिङ भयो, मान्छेहरूलाई घन्टौँ चाहिँ बसमा बस्न परेन। बाटो खराब भयो भने बसको चाहिँ नि पाटपूर्जाहरू पनि जाने भयो, पाटपूर्जामा पैसा खर्च जाने भयो
हो।
होइन। त्यसपछि तेल पनि बच्ने भयो, डिजेल पेट्रोल पनि। बाटो स्मुथ बाटो भयो भनेदेखि त तेल पनि कम खाने भयो, कम तेलमा बढी डिस्टेन्स जाने भयो। त्यो रिटर्न अन इन्भेस्टमेन्ट भन्छौँ नि हामी, लगानी गरेर त्यसमा हुने प्रतिफल पनि त्यो बाटो मेन्टेन गर्यो भने मेन्टेन गर्न लाग्ने जुन इन्भेस्टमेन्ट हो त्यसको तुलनामा हाम्रो रिटर्न चाहिँ will be very very attractive. र हाम्रा नीति निर्माताहरूलाई यो थाहा नभएको होइन र यो अनुसार काम गरेको पनि हामी देख्छौँ होइन। तर अब त्यो हामीले जुन कुरो बोल्छौँ त्यो बोले अनुसारको काम गर्न सक्नु पऱ्यो होइन।
हजुर। हजुर।
त हाम्रोमा अलि बोल्ने अलि बढी, काम अलि गर्ने कम गर्ने भएको हुनाले हामी चुकेका हौँ।
हो।
यसले गर्दाखेरि जनतामा चाहिँ अलिकति मोनोटोनस, अलिकति डिसएपोइन्टमेन्टहरू आएको चाहिँ हामी देख्छौँ
जस्तो अहिले भनिन्छ नि एकदम मन्दी छ, आर्थिक मन्दी छ भनिन्छ, के आर्थिक मन्दी साँच्चीकै भएको हो? हजुरले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन। अब टेक्निकली भाषा एकदम डिफाइनै गर्ने हो भनेदेखि त अब रिसेसन भनेको अथवा मन्दी भनेको चाहिँ नि दुईवटा क्वार्टर नेगेटिभ ग्रोथ भयो भने, नेगेटिभ ग्रोथ दुई क्वार्टर लगातार चाहिँ भयो भने त्यसलाई हामी मन्दी भनेर भन्छौँ।
हजुर।
त्यस कारणले हाम्रो चाहिँ त्यो दुई क्वार्टर लगातार नेगेटिभ चाहिँ भएको छैन। भूकम्प आयो, यत्रो नाकाबन्दीहरू भए, कुनै कुनै क्वार्टर हाम्रो नेगेटिभ भयो होला होइन, तर लगातार दुईवटा क्वार्टर चाहिँ नेगेटिभ आएन। त्यस कारणले हामी मन्दीमा छैनौँ। हामी अहिले पनि 4.8% ग्रोथ, हाम्रो तथ्याङ्क कार्यालयले 4.6% ग्रोथ भनेको थियो 81-82 लागि। उनीहरूले 6 महिनाको डेटा समातेर अड्कल गरेको, अनुमान गरेको 81-82 लागि। तर चैत महिनामा 4.6 है, चैत महिनामा फेरि हाम्रै तथ्याङ्क कार्यालयले के डाटा निकाल्यो भन्नु होला भने हाम्रो आर्थिक ग्रोथ चाहिँ नि चैत टु चैतमा चाहिँ हाम्रो 4.8% ग्रोथ भयो भनेको छ। सो आफैले अड गरेको अड्कल 4.6 भन्दा चैतको चाहिँ 4.8 भनेपछि चाहिँ म सरप्राइज हुन्न। भोलि फाइनल आउँदाखेरि 5% भयो भने म सरप्राइज हुन्न होइन। 5%को इकोनोमिक ग्रोथ भनेको नराम्रो होइन। अब हामी इन्डियासँग कम्पेयर नगरौँ, इन्डिया is exceptional होइन। तर इन्डिया छोडेर अरू हाम्रो साउथ एसियन देशहरूको तुलनामा त हामीले राम्रो गरिरहेका छौँ होइन। अहिले आएर बङ्गलादेशले अलि अगाडि राम्रो गरिरहेको थियो, अहिले त बङ्गलादेश पनि स्ट्रगल गरिरहेछ, पाकिस्तान स्ट्रगलै गरिरहेको चाहिँ छ। अब भुटान सुटान सानो देशसँग के कम्पेयर गर्नु। अहिले त बङ्गलादेश पनि राम्रो, के अरे श्रीलङ्काले पनि राम्रो गर्न थालेको छ, उसले पनि 4.5%को ग्रोथ चाहिँ कुरा गरिरहेछ अहिले, उसले पनि बिचमा उसको पनि खराब थियो।
हो।
सो गर्नुपर्ने त हामी 6, 6.5, 7%को ग्रोथ गर्न पाए गजब हुन्थ्यो होइन। तर 5%को ग्रोथ जुन किसिमको हाम्रो ब्याकग्राउन्ड, मैले अहिले भनेको ब्याकग्राउन्ड, यत्रो वर्ष चुनाव नभएको, दुईपटक त्यत्रो द्वन्द्वमा छिरेको, दुई दुईपटक चुनाव गर्नु परेको होइन, लोड सेडिङ भएको, यो सबै ब्याकग्राउन्डलाई दिमागमा राखेर राखेर गर्दाखेरि चाहिँ नि हामी चाहिँ बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ जस्तो चाहिँ
हो। हजुर। जस्तो हामीले डेभलपमेन्टको डेटा रिपोर्ट हेर्दाखेरि कमर्सियल ब्याङ्कको चाहिँ एकदम राम्रो देखिन्छ कम्पेयर टु डेभलपमेन्ट ब्याङ्कहरू। यसको कारण चाहिँ के हो?
होइन, डेभलपमेन्ट ब्याङ्कहरू पनि राम्रो चाहिँ छन् होइन।
हजुर।
आजका डेभलपमेन्ट ब्याङ्कहरू केही वर्ष अगाडिका कमर्सियल ब्याङ्कभन्दा ठुला छन् होइन।
हो। तर कम्पेयर गर्दा।
कम्पेयर गर्दाखेरि जहिले पनि अब त्यो सानो भन्ने बित्तिकै अलिकति भल्नरेबल होइन, अब अलिकति समटाइम चाहिँ नि सबै ठाउँमा small is not always beautiful के एभ्रिवेयर होइन, स्मल is beautiful भन्छन्, तर सधैँ र सबै ठाउँमा त्यो नहुनु पनि सक्छ भने कहिले कहिले फेरि ठुला भएर पनि भद्दा हुन सक्छन्। कमर्सियल ब्याङ्क जो ठुलो छ तर ऊ भद्दा पनि हुनसक्छ होइन। तर ओभरअल हामीले हेर्दाखेरि हाम्रा डेभलपमेन्ट ब्याङ्कहरू, खास गरेर राष्ट्रिय स्तरका डेभलपमेन्ट ब्याङ्कहरू, मलाई भन्नुहुन्छ भने हाम्रा राष्ट्रिय स्तरका डेभलपमेन्ट ब्याङ्कहरू र कमर्सियल ब्याङ्कमा त म खासै फरक चाहिँ देख्दिनँ। केही साना क्षेत्रीय टाइपका डेभलपमेन्ट ब्याङ्क्सहरूमा त्यहाँ इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँहरू होलान्, ओभियसली छन् है।
हो।
र यसमा चाहिँ नि राष्ट्र ब्याङ्क सजग छ, राष्ट्र ब्याङ्कलाई थाहा छ होइन। हामीहरूलाई पो दुईवटा चारवटा पाँचवटा संस्थाको बारेमा थाहा हुन्छ, सेन्ट्रल ब्याङ्कलाई त सबै संस्थाको बारेमा थाहा हुन्छ ऊ होइन। ऊ त विभिन्न खालका डेटाहरू every day, every week, every month, every 3 months, every 6 months डेटाहरू लिन्छ, हेर्छ र कतिपय ठाउँमा आफ्ना मान्छेहरू पठाएर सुपरभिजन गर्छ। त्यहाँले obviously they have more information than any one of us.
yeah.
अनि र त्यो अनुसार उहाँहरूले काम पनि बेला बेला चाहिँ हामी गरेको चाहिँ नि देख्छौँ।
जस्तो अहिले धेरैजसो ब्याङ्कहरू चाहिँ लोन रिकभरीमा एकदम अघि बढेको जस्तो देखिन्छ। यसको कारण के देख्नु भएको छ हजुरले?
होइन, अब बिचमा चाहिँ नि यो हाम्रो त्यसको चाहिँ एउटा समस्या चाहिँ नि मैले हाम्रो जेनरली ब्याङ्किङमा सबै ब्याङ्कलाई त म भन्दिनँ, जेनरली चाहिँ नि हाम्रोमा के छ भने त्यो यो लोन दिइसकेपछि लोनको मोनिटरिङ गर्ने त्यो mechanism is very very weak.
Okay.
जस्तो कि मैले तपाईँ ब्याङ्क हो, म तपाईँको ग्राहक हो, तपाईँले मलाई लोन दिनुभयो पछि तपाईँले दिएको लोन मैले कहाँ खर्च गरेँ त, कहाँ प्रयोग गरेँ त भनेर त तपाईँले हेर्नु पऱ्यो नि त। तपाईँले मलाई सोध्नु पऱ्यो, बेला बेला सोध्नु पऱ्यो, आएर हेर्नु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो होइन।
ट्रु।
तपाईँले मलाई लोन दिइसकेपछि तपाईँले त्यो लोन कहाँ प्रयोग गर्यो, जुन व्यापारको लागि तपाईँले चाहिँ नि लोन दिनुभएको छ त्यो व्यापारमा प्रयोग भएको छ कि छैन त्यो हेर्नु पऱ्यो। त्यसमा चाहिँ हामी चुक्यौँ है। त्यो चुकेको कारणले गर्दाखेरि अब पैसा फालाफाल थियो, बोलाइ बोलाइ दिए पैसा होइन, अनि त्यो पैसा लगेर अन्त्य हालिदिए, स्पेकुलेटिभ एसेट्समा लगेर हालिदिए होइन, स्पेकुलेटिभ एसेट्समा। अब स्पेकुलेटिभ एसेट्समा होइन हाल्दाखेरि त्यो जहिले पनि रिस्की हुन्छ। जस्तो दुई किसिमको,
हजुर।
तपाईँले मलाई लोन दिनुभयो, तपाईँले दिएको लोनबाट कुनै एउटा सम्पत्ति मैले आर्जन गरेँ, सम्पत्ति मैले जोडेँ, त्यो सम्पत्ति जोडेर त्यो सम्पत्तिले कमाइदियो मलाई, कमाइदियो, त्यो सम्पत्तिले मलाई कमाइदियो। तपाईँले मलाई पैसा दिनुभयो, मैले लेसे मैले गाडी किनेँ र गाडीले अब मैले ट्याक्सी किनेँ, ले अब म ट्याक्सी चलाउँछु, अब ट्याक्सीबाट मैले कमाउँछु, अब कमाएर तपाईँको साउ ब्याज पनि तिर्छु, मेरो ड्राइभरको पैसा पनि तिर्छु, अनि मलाई पनि केही बच्छ। एउटा त मोडल त्यो भयो, ट्याक्सीको मोडल भयो होइन। सम्पत्ति किने, त्यो सम्पत्तिले आय आर्जन गर्ने, एउटा त त्यो भयो। किनभने तपाईँसँग मैले लोन लिएर गएर मैले सिरानी राखेर त बस्दिनँ, कुनै न कुनै सम्पत्ति मैले जोड्छु, तर यस्तो खालको सम्पत्ति जुन सम्पत्तिले आम्दानी दियोस् अथवा खर्च घटाओस् अथवा इफिसियन्सी ल्याओस्, यस्तो हुनु पऱ्यो नि त होइन।
एक्ज्याक्टली। हो।
अर्को चाहिँ खालको सम्पत्ति कस्तो होला? तपाईँले मलाई लोन दिनुभयो, तपाईँले दिएको लोन लगेर मैले लगेर जग्गा किनिदिएँ। अब जग्गा किनेर त्यो जग्गामा खेतीपाती गरेर त्यहाँबाट कमाइ गरेर गर्ने हो भनेदेखि अर्कै कुरो होइन। तर मैले के सम्झेँ भने जग्गा किनेँ, जग्गाको भाउ बढ्छ, अनि जग्गाको भाउ बढेपछि चाहिँ नि त्यो जग्गा बेचेर तपाईँको लोन तिर्छु भन्ने खालको, यो त स्पेकुलेसन भयो।
बेचेर तिर्छु।
भाउ बढ्छ अनि बढ्न पनि बढ्छ, तर सधैँ नबढ्न सक्छ। एउटा साइकल आउँछ, बढ्छ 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 बढ्छ, एउटा साइकलमा गइसकेपछि त्यो करेक्सन हुन थाल्छ। It's like cycle भने मैले, it's like हाम्रो बाइसाइकल के सम्झनु न, त्यो साइकलमा तपाईँले पाइडल चलाउनु भने के हुन्छ?
घुम्छ, चल्छ,
पाइडल चलायो भने साइकल त अगाडि बढ्छ, पाइडल चलाउनु छोड्नुभयो भने साइकल त रोकिने मात्रै हो, साइकल त ढल्छ।
रोकियो।
त्यस्तै गरेर तपाईँ मेरो ब्याङ्क हो, म तपाईँको ग्राहक हो, तपाईँसँग म ऋण लिन्छु 50 लाख रुपियाँ, 50 लाख रुपियाँको जग्गा किन्छु, आफ्नो अलिअलि 10-20 लाख थपेर चाहिँ नि जग्गा किन्छु, त्यो म 1 करोडमा बेच्छु, फाइदा भयो नि मलाई, फाइदा भयो, तपाईँको लोन पनि टाइममा तिर्दिन्छु। अब म हौसिन्छु, अब 50 लाखको मात्रै होइन, अब 1 करोड माग्छु। तपाईँ पनि हो यो ग्राहक त गजब खालको ग्राहक छ, अस्ति नै लोन दिएको टाइममा तिर्यो भने तपाईँले मलाई लोन 1 करोड लोन दिनुहुन्छ, म पनि 10, 20, 30, 40 लाख रुपियाँ थपेर अब 1.5-2 करोडको जग्गा किन्छु। यस्तै गर्छु गर्छु गर्छु, एक दुईचोटि त म सफल हुन्छु। एउटा पोइन्टमा गएपछि अब मैले त्यो जग्गा बेच्न सक्दिनँ, बढी मूल्यमा बेच्न सक्दिनँ, अनि मलाई समस्या आउँछ। स्पेकुलेटिभ एसेट्सको चाहिँ नि एउटा मेजर चाहिँ नि प्रब्लम यो हो। र हामी नेपाली ब्याङ्क, मैले भने नि हामी लोन दियौँ, ब्याङ्कहरूले लोन दिए, बिजनेसकै लागि भनेर दिएको लोन मोनिटरिङ गरेको भए भए, क्लोज मोनिटरिङ गरेको भए भए यो समस्या आउँथेन होला अथवा कम हुन्थ्यो होला। बिजनेसमा अप्स एन्ड डाउन्स हुन्छन्, हेर्नुहोस् बिजनेसमा अप्स एन्ड डाउन्सहरू हुन्छन् होइन। तर जुन लेभलको चाहिँ नि हामीले अहिले यो लास्ट 2 इयर्समा चाहिँ नि हामी भोग्यौँ, त्यति ठुलो समस्या हुन्थेन होला। तर अहिले अब अहिले जुन अहिले 81 ब्याजको जुन ब्यालेन्स सिटहरू ब्याङ्कहरूले छापेका छन्, यसमा त धेरै सुध्रिया चाहिँ हामी पाउँछौँ, नाफा पनि बढेको चाहिँ देखिन्छ होइन, ब्याङ्कहरूको कमिसन इन्कम पनि बढेको चाहिँ देखिन्छ।
अहिले बेटर। हजुर।
त्यस कारणले अहिले चाहिँ अलिकति हामी उठ्न थालेको, अथवा यसलाई यसै मैले यसलाई यसरी यसरी भन्ने गरेको छु, वर्स्ट is over भन्ने गरेको छु मैले चाहिँ, worst is over and we can only improve from here भन्ने गरेको छु मैले, र we are improving जस्तो लाग्छ मलाई चाहिँ।
over. हजुर। जस्तो अहिले लघु वित्तीय संस्थाहरू होइन, अनि त्यसपछि फाइनेन्सहरू, यिनीहरूको अवस्था हजुरले नजिकबाट निहाल्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
उहाँहरूको पनि समस्या त्यही हो, उहाँहरूको पनि समस्या ब्याङ्कको उहाँहरूको पनि समस्या के हो, त्यही हो।
ब्याङ्कको मात्रै होइन। हजुर।
एउटै व्यक्तिलाई यो माइक्रो फाइनेन्सले दिएको छ, अर्को माइक्रो फाइनेन्सले दिएछ, उसले पनि दिएछ, उसले पनि लोन दिएछ। तपाईँले सजिलै लोन पाउनुभयो भने तपाईँले फेरि घर जग्गामा हाल्न थाल्यो
यसको ट्र्याकिङ मेकानिजम केही छैन?
हो। त्यही त, अब हामीले त्यहाँ मिस्टेक गर्यौँ, त्यो ट्र्याकिङ अथवा त्यो मोनिटरिङमा हामी विक भयौँ
एउटा व्यक्तिले कहाँ कहाँबाट कति लोन लिन मिल्ने भन्ने छैन है?
हो। अब अहिले आएर हामीले गरेका छौँ होइन, त्यो पहिला पनि थियो छन् तर त्यो मोनिटरिङ थिएन होइन, अब अहिले आएर हामीले गरेका चाहिँ छौँ।
ओके।
र माइक्रो फाइनेन्सलाई त अर्को एउटा केले पनि दुःख दियो भने यो जुन अभियन्ता होइन, 20 लाख रुपियाँसम्मको लोन चाहिँ हामी मिना गर्नुपर्छ, तिम्रो लोन नतिर भन्नेले पनि काम गर्यो। तर त्योभन्दा पनि अब कस्तो पनि विकृति भइदियो र हामीले राम्रोसँग मोनिटरिङ गर्न सकेनौँ भनेदेखि चाहिँ नि कतिपय मिटर ब्याजीले माइक्रो फाइनेन्सबाट पैसा लिइदियो, माइक्रो फाइनेन्सलाई पनि बिजनेस गर्नु परेको छ। म मिटर ब्याजी भएँ, सबैको चाहिँ नागरिकता लिएर गएर बुझाएर जम्मै पैसा उठाइदिएँ मैले होइन, त्यसरी भयो, त्यस्तो पनि भयो। सो यसमा हामीले मिस्टेक्सहरू गऱ्यौँ, खास गरेर मोनिटरिङको पार्टमा मैले अघि नै भने मोनिटरिङ हामी कमजोर भयौँ, हामी अझै कमजोर छौँ, अझै सुधार गर्नुपर्ने छ। अलिअलि सुध्रेको छ मोनिटरिङमा, तर अझै सुधार गर्न चाहिँ बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ नि। किनभने लोन दिएपछि त्यो लोन कहाँ प्रयोग गर्यो त त्यो ग्राहकले भनेर चाहिँ हरेक महिना अनुगमन चाहिँ गर्नै पर्छ। यदि गर्नु भएन भने त्यसको प्राइस चाहिँ तिर्नुपर्छ
एक्ज्याक्टली, त्यो फेरि सबैले तिर्नुपर्छ।
सबै धेरैले।
या जस्तो अब अहिले सेयर मार्केट हेर्दाखेरि चाहिँ मैले हेर्दाखेरि मैले बुझेको सेयर मार्केट चाहिँ अब बितेको यो एक महिनामा एकदम डाउनफल ट्रेन्डमा देखिरहेको छु। सो यो कस्तो हो, सेयर मार्केटको चाहिँ अवस्था हजुरले के देख्नु भएको छ?
होइन, अब स्टक मार्केटको म धेरै ठुलो विज्ञ त होइन, होइन, तर अब ब्याङ्किङ इकोनोमीको स्टुडेन्ट भएको हिसाबले स्टक मार्केटमा के भइरहेछ भनेर सामान्य जानकारी लिनु स्वाभाविक हो। आफ्नो देशको मात्रै होइन, अरू अरू देशको पनि के भइरहेछ भनेर हेर्ने स्वाभाविक हो। र स्टक मार्केट भनेको तपाईँको इकोनोमीको ब्यारोमिटर हो, इकोनोमीको ऐना हो पनि भन्ने चाहिँ गरिन्छ। त्यस कारणले गर्दाखेरि मार्केटमा बढ्ने घट्ने बढ्ने घट्ने त भइ नै राखेको हुन्छ। त्यो सुन्दर पक्ष नै हो मार्केटको। त्यो इभेन्चुली मार्केट चाहिँ माथि नै जान्छ है। एकजना मैले सधैँ यो अन्तर्वार्तामा स्टक मार्केटको कुरा गर्दाखेरि त्यो जहिले पनि उहाँलाई सम्झन्छु, उहाँको नाम चाहिँ बिर्सन्छु मैले। एकजना लेडी हुनुहुन्छ इन्डियामा, चार्टर एकाउन्टेन्ट हुन् उनी, तपाईँहरूकै उमेरको हुनुहुन्छ, के नाम हो उहाँको। उहाँले चाहिँ नि धेरै अगाडि भन्नुभएको सुनेको थिएँ मैले कि चाहिँ नि स्टक मार्केट, स्टक र मान्छे चाहिँ जाने चाहिँ माथि नै हो भनेर। अनि हाम्रो निवर्तमान गभर्नर महाप्रसाद अधिकारी सरले पनि एउटा कार्यक्रममा, उहाँ पनि चार्टर एकाउन्टेन्ट नै हो, उहाँले पनि त्यही कुरो भन्नुभएको थियो होइन। इभेन्चुअली त माथि नै जाने हो। अब तपाईँले भन्नु होला मान्छे पहिला जान्छ कि मार्केट पहिला जान्छ भन्नु होला, इभेन्चुअली त माथि नै जाने हो। अप्स एन्ड डाउन्स, अप्स एन्ड डाउन्सहरू त भइरहेको छ। अहिले डाउन भनेर अब हामी त्यो लोवर लो चाहिँ बनाएको छैन होइन, हायर हाई र लोवर के अरे लोवर लो र लोवर लो, लोवर हाई र लोवर लो बनिसकेको छैन। त्यस कारणले हामी डाउन ट्रेन्डमा चाहिँ छैनौँ। सर्ट टर्ममा होम्ला, मिडियम टर्ममा चाहिँ नि हामी डाउन टर्ममा चाहिँ छैनौँ हामी।
जस्तो एउटा युवा होइन जो चाहिँ स्टक मार्केटमा जान चाहनुहुन्छ, उहाँको इनिसियल स्टार्टिङ अथवा अन्डरस्ट्यान्डिङ के हुनुपर्छ?
उहाँले त सबभन्दा पहिला चाहिँ नि स्टार्ट गर्ने मान्छेले मेरो विचारमा है, I am very very conservative है यसमा। उहाँले त सुरु गर्ने सबभन्दा पहिला त उहाँले आइपिओबाट हो। उहाँले सुरु गर्ने आइपिओ, कुनै पनि आइपिओ छोड्ने होइन है। सबै पर्दैन, पऱ्यो भने 10 किता पर्ने हो, चिट्ठा पर्ने हो। कुनै पनि आइपिओ छोड्ने होइन। पहिलो कुरो त उहाँ स्टार्ट गर्ने त्यहीँबाट हो, पहिलो काम। दोस्रो काम चाहिँ नि उहाँले पेपर ट्रेडिङ भन्ने हुन्छ। पेपर ट्रेडिङ गेम जस्तै हो त्यो। पेपरमा किन्ने बेच्ने किन्ने बेच्ने के भएको छ त आफैले आफूलाई रिभ्यू गर्ने हो नि। एक महिना, 1.5 महिना, 2 महिना, 3 महिना मैले कति कमाएँ पेपरमा सिक्नको लागि। दोस्रो, तेस्रो चाहिँ नि कुनै पनि कम्पनीको तपाईँ सेयर किन्दै हुनुहुन्छ भने त्यो कम्पनीको बारेमा तपाईँलाई ज्ञान हुनु पर्यो। हावा हावामा, सोरै स्वरमा, लय लयमा चाहिँ लगानी गर्नुभयो भने डुब्छ। यो सजिलो काम होइन, यो जसले पायो गर्ने काम होइन यो। This is not everybody's cup of tea है। एकदम कम मान्छे मात्रै सफल हुन्छ भन्छन् ट्रेडिङ गर्ने मान्छेहरूले, इन्भेस्टरलाई भनेन मैले, ट्रेडरलाई होइन। तेस्रो, एकदमै अध्ययन गर्नु पऱ्यो त्यो कम्पनीको बारेमा, त्यो कम्पनीको कमाइ के कस्तो भइरहेछ, के कस्तो हुनेवाला छ, त्यो कस्ता खालका मान्छेहरूले त्यो कम्पनी म्यानेज गरेका चाहिँ छन्, त्यो कम्पनी कुन चाहिँ इन्डस्ट्रीमा बिलोङ गर्छ र त्यो इन्डस्ट्रीको भविष्य के छ, सरकारको नीति टुवर्ड्स that industry company अथवा त्यो बिजनेसको लागि कस्तो खालको छ, यो कुराहरू मोटामोटी चाहिँ नि उसले थाहा पाउनुपर्छ। तेस्रो कुरो उसले थाहा पाउनु पऱ्यो, हावामा लाउनु भएन। चौथो कुरो, सेकेन्ड्री मार्केटमै तपाईँले पैसा लगानी गर्दै हुनुहुन्छ भने यस्तो खालको लगाउने हो, यस्तो खालको पैसा लगाउने हो कि यो पैसा डुबेर पनि मलाई फरक पर्दैन
ओके।
होइन। भएभरको सम्पत्ति लगेर त्यहाँ लगाउने होइन, आफ्ना केही एसेट्सहरूमध्ये केही पोर्टफोलियोमध्ये सानो पोर्टफोलियो लगेर त्यहाँ हाल्ने हो, त्यो डुबिहाले पनि मलाई फरक पर्दैन भन्ने हो। र म त के भन्छु भने लोन लिएर त कुनै पनि हालतमै सेकेन्डरी मार्केटमा लोन लगानी गर्ने होइन भन्छु म चाहिँ।
मैले भनेको कसैले सुन्दैनन्, मलाई थाहा छ, अथवा अधिकांशले सुन्दैनन्, सब कसैले सुन्दैनन् नभनौँ, अधिकांशले सुन्दैनन्। लोन लिएर सेकेन्ड्री मार्केटमा लगानी चाहिँ गर्नु हुँदैन भन्छु, किनभने सेकेन्ड्री मार्केटमा लगानी गरेर किनेको सेयर चाहिँ रिस्किएस्ट एसेट हो, त्यो सबैभन्दा रिस्क भएको एसेट हो त्यो।
ओके।
सेकेन्ड्री मार्केटबाट किनेको स्टक्स सबैभन्दा बढी रिस्क भएको कुनै सम्पत्ति छ भने त्यो हो। घर जग्गा पनि होइन, मैले अहिले जग्गा जमिन भने जग्गा जमिन पनि होइन, त्यो सुन पनि होइन, यो स्टक्सहरू हो सेकेन्डरी मार्केटमा किनेको एसेट्सहरू। त्यहाँ चाहिँ तपाईँले लोन लिएर फाइनेन्स गर्दै गर्नु हो, लोन त छोटो समयको हुन्छ, लोन त साउ पनि तिर्नुपर्छ, ब्याज पनि तिर्नुपर्छ, त्यो स्टक चाहिँ नोक्सानमा जान सक्छ। तपाईँले किन्दैमा सधैँ फाइदा हुन्छ भने जरुरी छ र? सधैँ फाइदा त हुँदैन, र नोक्सान पनि हुनसक्छ। यो चाहिँ हामीले गर्न, अब तपाईँले लोन लिने नै हो कहिले कहिले क्यास म्यानेजमेन्ट गर्नको लागि भने आफ्नो पोर्टफोलियोको 2-4%, 5-7% मात्रै
ओके।
भनौँ न, 1 करोडको तपाईँले चाहिँ नि तपाईँको पोर्टफोलियो छ भने मेबी चाहिँ नि 5 लाख, ल 10 लाख, ल 10 लाखको लोन, त्यो क्यास म्यानेजमेन्ट पर्पजको लागि। कहिले कहिले चाहिन्छ नि त क्यास, कहाँ खुन्छ नि, आफ्नो भएको पैसा स्टकमा लगाइया राखेको छ, लगानी गरेको छ, मलाई यहाँ पैसा चाहियो, ब्याङ्कसँग झिक्न पाइयो।
या।
त्यो क्यास म्यानेजमेन्ट पर्पजको लागि, लगानी गर्नको लागि, सर्ट टर्मको लागि त्यो चाहिँ नि गर्नु उपयुक्त हुन्छ होइन।
हजुर।
र अर्को चाहिँ मलाई लागेको चाहिँ नि तपाईँले किन्दाखेरि मैले किन किन्दैछु, कहाँ गएर बेच्ने हो, मैले मेरो टार्गेट कति हो, प्रफिट, टेक प्रफिट भन्छ नि, टिपी, टेक प्रफिट चाहिँ मैले कुन लेभलमा गएर बेच्ने हो।
या।
अर्को चाहिँ नि स्टप लस, यहाँभन्दा तल गयो भने चाहिँ म लसमा भयो भने बेच्छु, म रोक्दैन। अब यो चाहिँ नि यसमा चाहिँ डिसिप्लिन जसले मेन्टेन गर्न सक्छ उसले चाहिँ नि राम्रो गर्न सक्छ।
या, पहिला आइडिया भएर बुझेर मात्रै यो मार्केटमा।
एकदमै बुझ्नु पर्यो, हावा हावामा लय लयमा होइन है।
या।
म त सुझाव दिन्छु, कमन मान्छेहरूलाई सुझाव के दिन्छु भने आइपिओबाट सुरु गर्ने हो, सेकेन्ड्री मार्केटमै जाने हो भने बरु चाहिँ नि म्युचुअल फन्डमा लगानी गर्ने।
हजुर। जस्तो हामीले अब लगानीकर्ताहरूकै कुरा गर्दाखेरि एउटा कलेज पढिरहेको बच्चा होइन, स्टुडेन्ट, उसले चाहिँ सुरुवात गर्दाखेरि चाहिँ कम्तीमा उसँग कति पैसा हुनुपर्छ र उसले कतिसम्म बनाउन सक्छ?
होइन। अब it's very difficult question होइन।
या।
अब यो जति पैसा भए पनि पुग्दैन भन्छन् लगानी गर्ने मान्छेहरूले
होइन, एउटा मिनिमल र म्याक्सिमम कतिसम्म जान सक्छ भने?
होइन। अब अहिले त आइपिओ भर्नलाई, एउटा आइपिओ भर्नलाई 1000 रुपियाँ हो होइन। अब 4-5वटा 5-10वटा आइपिओ एकैचोटि आयो भने 10,000 रुपियाँ भयो भने 10वटा आइपिओ भर्न मिल्यो होइन। आइपिओबाट सुरु गर्ने हो भने मलाई लाग्छ चाहिँ नि स्टार्टै गर्ने हो, विद्यार्थीहरूले स्टार्ट गर्ने हो भने मेबी 100,000 रुपिस स्टार्ट गर्नलाई है, होइन भने जति भए पनि पुग्दैन
हो, त्यहाँबाट सम्भावना कतिसम्म हुन सक्छ त?
होइन। त्यही त मैले भने नि, यो सबै कुरो मैले भनेअनुसारको चाहिँ बुझ्ने खाल बुझेर गर्न थाल्यो, हावा हावा होइन।
या।
ए फलाना किन त्यो 1000 पुग्छ अरे, 500मा किन 1000 पुग्छ अरे, कसैले भनेको आधारमा ए पुग्छ, ल ल ल 1000 पुग्छ, डबलै हुन्छ 2 महिना भनेदेखि त म त अझ ऋण काटेर गर्छु भनेर हावामा गर्न थाल्यो भनेदेखि त तपाईँले भनेअनुसार कसले देखाएको छ यहाँ भविष्यमा के हुन्छ भन्ने कुरो कसैले देखाएको छैन नि होइन।
ट्रु।
त्यस कारणले गर्दाखेरि त्यो हावा हावा चाहिँ गर्ने होइन। अनि यो स्टक मार्केट भनेको, सेकेन्डरी मार्केट भनेको यो एक किसिमको यो लडाइँ हो, यो महाभारतको लडाइँ जस्तै हो। साम दाम दण्डभेद लगाउँछन्, तपाईँलाई उक्साइदिन्छु म, किन्नु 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 गजब हुन्छ सुधाजी भन्छु, ए हो भन्छु, तपाईँलाई म बेचिदिन्छु, मैले कहाँ तपाईँलाई सत्य बोले हुन्छु र? किन साम दाम दण्डभेद छ।
सही।
तपाईँले किन्नु हो भने भाउ बढ्ने हो, अनि भाउ बढेको छ भने मैले बेच्न पाउँछु तपाईँ। यहाँ त अनेक गर्छ, साम दाम दण्डभेद लगाइन्छ, पत्र पत्रिकामा लेख्न लगाइदिन्छन्, समाचारै लेख्न लगाइदिन्छन्, साम दाम दण्डभेद, एभ्रिथिङ is fair भन्छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि राम्रोसँग बुझ्ने, पेपर ट्रेडहरू गर्ने, प्र्याक्टिसहरू गर्ने नगरिकन झ्वाम्म चाहिँ नि सेकेन्ड्री मार्केटमा हेर्न चाहिँ हेर्ने। मैले अघि म्युचुअल फन्ड भने होइन, अब म्युचुअल फन्ड भनेको चाहिँ कस्तो, इन्स्टिट्युसनहरूले चलाउँछन्, अनि म्युचुअल फन्डवालाहरूले के गर्छन्, हामीसँग पब्लिक मान्छेसँग पैसा उठाउँछन्, पब्लिकसँग पैसा उठाएर उनीहरूले सेकेन्डरी मार्केटमा लगानी गर्छन्, विभिन्न कम्पनीको सेयर किन्छन्, अनि त्यो कमाएको उनी विभिन्न कम्पनीमा चाहिँ नि लगानी गर्छन्, अनि त्यो कमाएको पैसाबाट उनीहरूले हामीलाई डिभिडेन्ड दिन्छन् वर्षको।
हजुर।
अहिले आइरहेछ नि म्युचुअल फन्डको रिटर्नहरू 12%, 13% कति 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 भनेर आइरहेछ नि।
हो।
ब्याङ्कको भन्दा त राम्रो रिटर्न भयो नि, 12-13%को रिटर्न भनेको अहिले त होइन हो।
हो।
अब मलाई चाहिँ नि हरेक कम्पनीको लगानी कहाँ कहाँ लगानी गर्ने भन्ने मलाई ढङ्ग छैन, उसलाई त छ नि त। त्यो भएर मैले म्युचुअल फन्डमै लगानी गरेँ भने त उसले लगानी गर्छ नि होइन। अनि त्यो म्युचुअल फन्डले कहाँ कहाँ लगानी गरेको छ, कुन कुन स्किममा लगानी गरेको छ भनेर मैले अध्ययन गर्न थाल्नु पऱ्यो। अब अध्ययन गरेर अनि तपाईँ ट्राई गर्न सक्नु पऱ्यो, गर्न पाइयो। अनि अब म्युचुअल फन्डले फलाना फलाना कम्पनीमा लगानी गरेको छ, म पनि अलिकति किनौँ न त, विचार गर्नु पऱ्यो भनेर विचार गर्न सक्ने हुनुभयो नि त, तपाईँले ट्राई गर्ने हुनुभयो नि त। यसलाई तपाईँ खोला तर्दै हुनुहुन्छ, खोला तर्दै हुनुहुन्छ, एउटा ठुलै खोला बगेको छ, त्यहाँ खोला तर्न परेको छ। सबभन्दा पहिला अब तपाईँ खोलामा जाँदै हुनुहुन्छ, के गर्नुहुन्छ सबभन्दा पहिला? त्यो खोला कतिको गहिरो छ भनेर थाहा पाउनको लागि के गर्नुहुन्छ? एउटा खुट्टा लिएर जानुहुन्छ होला कि जम्मै दुइटै खुट्टा हाल्नुहुन्छ?
एउटा।
पहिला त एउटा खुट्टा हाल्नुहुन्छ। हो, स्टक मार्केट त्यही हो, एउटा खुट्टा हाल्ने, बिस्तारै हाल्ने, कतिको चिसो छ कि गहिरो छ कि हेर्ने, फर्केर आउन सकियोस्। It's like that. खाना पकाउँदैछौँ हामीले, कुनै चिज भाँडो चाहिँ तातो भइरहेछ है, त्यो ऊ माथि नै छ, त्यहाँ स्टोभ माथि नै छ, झ्याप्पै गरेर नाङ्गोले टेकिँदैन नि, कतिको तातो छ यसो ए ठिकै छ, झ्याप्पै समात्नु हो भनेदेखि त पोल्छ।
हो। हजुरले देख्नु भएको एकदम धेरै जसो भएका लगानीकर्ताहरूको गल्ती चाहिँ के के देख्नु भएको छ?
लय लयमा लागेको, लय लयमा मान्छेहरूको लय लयमा लागेर लगानी गर्नु नै गल्ती हो सबैभन्दा कुरो। एउटा गल्ती त त्यो हो। दोस्रो कुरो चाहिँ नि ओभर स्ट्रेच गर्ने, आफ्नो क्यापासिटी जति छ त्योभन्दा बढी ऋण धन ऋण सिन काटेर भए पनि लगेर हालिहाल्छ। त्यो धेरै मान्छेहरू यो कारणले मेन त लय लय हो, अध्ययन सध्ययन छैन, लय लयमा लागेको छ।
हजुर। हजुर।
सजिलो छ, सजिलो छ, यो लडाइँ हो, यो लडाइँ हो।
हो।
यो लडाइँमा तपाईँलाई नोक्सान बनाएर मलाई नाफा कमाउनु पर्ने छ। सजिलो होइन, काम होइन यो।
हजुर। हजुरले चाहिँ कुन खालको लगानीकर्ताको चाहिँ अलिकति बढी सक्सेस भएको देख्नु भएको छ? जस्तै अब ट्रेडरको भएको छ कि स्विङ इन्भेस्टरको भएको छ कि लङ टर्म इन्भेस्टमेन्ट गर्नेको भएको छ कि कसको चाहिँ?
अगेन अब म चाहिँ नि धेरै ठुलो विज्ञता छैन ममा यसमा होइन, म आफू पनि सिक्दैछु नितिग्रिटीहरू ओभरअल चाहिँ नि म हेर्छु।
हजुर। हजुर।
तर मलाई लाग्छ, मलाई के लाग्छ भने I think investors,
Long term. Okay.
long term investors जो चाहिँ नि हाम्रो वारेन बफेटले भन्छन् नि होइन, वारेन बफेट त is not a trader होइन, is a investor होइन, is investor.
Yeah.
अनि उहाँले चाहिँ त्यो लगानी गर्नुहुन्छ होइन। सो त्यो इन्भेस्टर चाहिँ नि ठिक हो जस्तो लाग्छ मलाई चाहिँ है। त्यो चाहिँ बढी चाहिँ त्यसले भ्यालु इन्भेस्टिङ गर्छ नि उसले, त्यसले चाहिँ भ्यालु बढी दिन्छ जस्तो मलाई लाग्छ है।
हजुर।
अब यो धेरै मान्छेहरूमै फेरि यो स्टक मार्केटप्रति नै कतिपय मान्छेहरूको चाहिँ गलत धारणा पनि छ, नेगेटिभ धारणा पनि छ। अब मैले चाहिँ कसरी हेरिरहेको छु हुन्छु भन्नु होला भने तपाईँ हामी सबैले व्यापार त गर्न सक्दैनौँ, बिहानदेखि बेलुकासम्म व्यापार गर्ने हामीसँग समय पनि नहोला, त्यो ढङ्ग पनि नहोला, छैन, सबै त सक्दैनौँ नि, सबैसँग हामी व्यापार गर्न सक्दैनौँ भने अब मैले के गरौँला, मैले कुनै कम्पनीमा म लगानी गरौँला
हो।
होइन? जस्तै तपाईँको कुनै एउटा कम्पनी छ, तपाईँले भन्नुहोस् सर तपाईँ अलिकति लगानी गर्नुहुन्छ भने लगानी गर्नुहोस् भन्नुहुन्छ, अथवा सुधाजी मलाई पनि अलिकति लगानी गर्न दिनुहोस् न तपाईँको कम्पनीमा भन्छु। तपाईँको कम्पनी तपाईँले चलाउने हो, मेरो के हस्तक्षेप हुँदैन, म चाहिँ लगानी गर्छु, मलाई तपाईँले रिटर्न दिनुहुन्छ भन्ने कुरा म ढुक्क छु, म लगानी गर्छु। लगानी गर्ने भन्ने बित्तिकै तपाईँको तिनवटा कुरा हुन पर्यो। एउटा त सेफ्टी नै हो, मैले गरेको लगानी सेफ होस्, नडुबोस्, पहिलो। दोस्रो रिटर्न हो, दोस्रो पनि रिटर्न पनि नभनौँ होइन, यो it's not in order. दोस्रो रिटर्न हो, प्रतिफल आउनु पर्यो। र तेस्रो क्राइटेरिया हो लिक्विडिटी।
ट्रु।
मैले कुनै पनि लगानी गरेँ भनेदेखि यी तिनवटा चिज सेफ हुनु पर्यो। जग्गा जमिनमै लगानी गऱ्यो भने पनि मलाई सेफ हुनु पर्यो, त्यसको रिटर्न राम्रो आउनु पर्यो, होइन। तेस्रो चाहिँ नि लिक्विडिटी, मैले सजिलै बेच्न सक्ने अथवा त्यसलाई धितो राखेर सजिलै ऋण लिन सक्ने। स्टक मार्केट चाहिँ नि त्यो प्लेटफर्म हो। स्टक मार्केट मैले चाहेको बेलामा मैले बेच्न सक्छु, त्यो मेरो बेच्न सक्ने, मलाई त्यसले लिक्विडिटी दिन्छ। त्यसले मलाई लिक्विडिटी दिने भएको हुनाले मैले लगानी गर्नको लागि म एट्र्याक्टेड हुन्छु। मैले कम्पनीहरूमा लगानी गरेर मैले त्यो व्यापार गरे हो नि, इन्डाइरेक्टली त्यो व्यापार मैले गरे हो नि। मैले हाइड्रो पावरमा लगानी गरिरहेको छु भने मैले हाइड्रो पावरको बिजनेस गरिरहेको हो नि त। मैले ब्याङ्कमा लगानी गरिरहेको छु भने मेरो एकजना साथी हुनुहुन्थ्यो, के छ तिम्रो हालखबर? अच्छा ठिक छ। ए मेरो लागि त फलानु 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 ब्याङ्कको सिओरको नाम लिएर फलाना फलाना फलानाहरू जम्मैले मेरो लागि खटेर बसेका काम गरेका छन् भनेर किन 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 भने चाहिँ त्यो सबै कम्पनीमा लगानी गरिरहेको छ क्या उसले, सेयर किनेको छ उसले।
ए सबै कम्पनीमा किन्न पनि मिल्छ?
मिल्छ, किन नमिल्नु, कतिपय कम्पनीहरूमा मैले लगानी गरिरहेको छ, त्यसमा लिमिटेसन्सहरू छ, योभन्दा बढी लगानी नगर्ने भन्ने।
हजुर।
अहिले भने त अब हामी त रिटेल खालका मान्छेहरू नै भयौँ, हामीले कति नै लगानी गरेका हुन्छौँ र होइन। सो स्टक मार्केटले चाहिँ तपाईँलाई लिक्विडिटी दिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि भ्यालु इन्भेस्टिङ भनौँ न, कुनै एउटा कम्पनी छ, यो कम्पनीले गरेर खान्छ, यो मान्छेले गरेर खान्छ भन्ने लाएर तपाईँले लगानी गर्नुभयो भने र त्यो आइडिया क्लिक भयो, चल्यो, नचल्न पनि सक्छ, नचल्न पनि सक्छ होइन। त्यो क्लिक भयो भनेदेखि त र भोलि त्यो कम्पनी आइपिओ पनि त्यसले जारी गर्यो भने र स्टक मार्केटमा पनि गयो भनेदेखि त लिक्विडिटी पाइयो नि त।
ट्रु।
त्यो भ्यालु इन्भेस्ट, यसलाई तपाईँ 2-4 वर्ष 5-7 वर्ष कुर्नु पर्ने पनि हुनसक्छ। अब सेकेन्डरी मार्केटमा आज किन्ने 6 महिनामा, के अरे 2 महिना 3 महिना 4 महिना बेच्ने भन्ने भयो, अब त्यो नाफा हुन पनि सक्छ, नोक्सान हुन सक्छ, यी सब जे पनि हुनसक्छ नि। फेरि तपाईँले कहाँ किन्नु भएको छ त्यो पनि भर पर्छ। यता बटममा किन्नु भएको छ अनि हु नोज त्यो बटम हो कि होइन, अझै तल जाने हो कि थाहा छैन नि,
हो, you never know.
You never know नि। जहाँ मैले तल किन्यो भनेको त्योभन्दा त तल पनि जान सक्छ नि त। सो it's a risky हो यो, it's a very very risky.
माथि हो, मैले अहिले
यो जसले पायो जसले पायो गर्ने चिज होइन यो।
हो, मैले यो एसआइपीको पनि आजकल धेरै नै सुनिरहेको हुन्छु, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। साँच्चीकै एसआइपी जति सुनिएको छ, जस्तो अहिले मान्छेले बिलिभ गर्नुभएको छ, त्यत्तिकै नै इम्पोर्टेन्ट छ अथवा गर्नै पर्छ?
डेफिनेटली त्यो तपाईँलाई सेभिङ गर्ने बानी बसाल्ने हो त्यो होइन।
या।
रिटर्नहरू त राम्रो रिटर्न भएको हामी सुनिरहेको छौँ, यसमा धेरै इनडेप्थ नलेज त मलाई पनि छैन। तर जेनरली गर्दा कुराहरू गर्दाखेरि अब तपाईँलाई चाहिँ नि एउटा सेभिङ गर्नलाई तपाईँलाई हेल्प गर्छ।
या।
अगेन वारेन बफेटकै कुराहरू, वारेन बफेटले के भन्छन्, उनले के भन्छन् भने पहिला सेभिङ गर्नु अनि बचेको पैसा खर्च गर्नु भन्छन्। हाम्रो मोडल के हो?
पहिला खर्च गर्ने, बचेको।
पहिला खर्च गर्ने, पैसा बचेछ भने सेभिङ गर्ने। उनको मोडल के हो? अर्निङ त गर्नै पर्छ, you have to make money, you have to work hard for this होइन? You have to work hard for this. You must have adequate skills, knowledge हुनु पऱ्यो, स्किल हुनु पऱ्यो, and then you can make money by working hard. अनि पैसा कमाइसकेपछि no matter what, no matter what, यति पैसा म जोगाउने हो, अनि बचेको पैसा मैले खर्च गर्ने हो, र बचेको पैसा खर्च गर्नलाई मैले बजेट बनाउने हो, फ्यामिली बजेट बनाउने हो। म महिनामा तरकारीमा यति पैसा खर्च गर्छु, चामलमा यति पैसा खर्च गर्छु, बिजुलीमा यति पैसा खर्च गर्छु, ट्रान्सपोर्टेसनमा यति पैसा खर्च गर्छु,
Yeah.
होइन? यो मेरो बजेटको कारणले गर्दाखेरि मैले हप्तामा दुईचोटि मात्रै मासु खान पुग्छ मलाई। हरेक दिन अथवा हरेक अल्टरनेटिभ खाने भने मेरो बजेट पुग्दैन होला नि त, होइन?
True.
यसरी चाहिँ नि बढ्नु भनेर भन्छन् उनले, होइन? त्यहाँले कमाउनु पऱ्यो, कमाएपछि सेभिङ गर्नु पऱ्यो, होइन? अनि त्यो सेभिङ गर्नेमा कहाँ कहाँ लगानी गर्ने मध्ये एउटा चाहिँ नि एसआइपी हुनसक्छ, एउटा पोर्टफोलियो, होइन?
Yeah.
100% सबै चाहिँ होइन कि एउटा पोर्टफोलियो त्यो हुनसक्छ। केही पैसा त तपाईँ ब्याङ्कमा राख्नु होला। जेनरली हामी 4-6 महिनालाई को खर्च धान्ने पैसा चाहिँ ब्याङ्कमा रहोस् भनेर भन्छौँ हामी, होइन? 4-6 महिना खर्च धान्ने चाहिँ पैसा चाहिँ ब्याङ्कमा रहोस् अनि भन्ने भन्छौँ। अनि अलिकति लङ टर्म पैसा हो, अलि लङ टर्म पैसा हो भने अनि बल्ल तपाईँ जग्गा जमिनमा हाल्ने, होइन?
हजुर।
अनि मिडियम टाइमको टाइपको पैसा अलि थोरै थोरै छ भने अनि यस्तै खालका म्युचुअल फन्ड्सहरू अनि सेकेन्डरी मार्केट साना स्टक्सहरू, त्यसमा चाहिँ तपाईँ लगानी।
या। हजुर, सेभिङ यति इम्पोर्टेन्ट छ, तर अझै पनि हाम्रो अघि हामीले भने जस्तो मोडालिटीमा छँदै छैन। सो हाम्रो स्कुलिङदेखि नै यही कुरा सिकाइया छैन नि त, यसरी सेभिङ गर्ने, यसरी। हजुरले सेभिङको केही टिप्स दिनु पर्यो भने चाहिँ यसरी चाहिँ सेभिङ गर्ने भन्दाखेरि चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ?
होइन, मैले अघि नै भने नि, तपाईँले पैसा त कमाउनुपर्छ, कमाइसकेपछि तपाईँले मैले कति बचाउने हो त, नो म्याटर what, यति त मैले जोगाउने हो, यति त मैले जोगाउने हो है, नो म्याटर what यति त मैले जोगाउने हो भनेर तपाईँले एलोकेट गर्नु पऱ्यो, सेभिङ एलोकेट गर्नु हो, अनि बाँकी रहेको पैसा चाहिँ बजेट बनाएर खर्च गर्ने हो।
या। या, कति पर्सेन्टेज? या।
अनि त्यो सेभिङ गरेको पैसा बरु भोलि कहाँ गएर लगानी गर्नु त नि? केही पैसा तपाईँले ब्याङ्कमै राख्नु होला, सेभिङमा राख्नु होला, एफडीमा राख्नु होला, केही पैसा तपाईँ त्यस्तै खालको एसआइपीमा जानु होला, होइन? केही पैसा सुन किनेर राख्छु हौ, होइन?
बढिरहेछ।
सुनको भाउ अहिले त भाउ पनि बढिरहेछ, सुन किनेर राखिरहेको छु, भोलि चाहिँ केही पऱ्यो भनेदेखि चाहिँ ब्याङ्कमा धितो राखेर पनि लोन लिन पाइन्छ, अलिकति सुन पनि किन्छु भन्नु होला, अलिकति चाँदी पनि किन्छु भन्नु होला, होइन? अलि लामो समयको लागि एकदम लङ टर्म पैसा र ठुलै पैसा छ भने जग्गा जमिनमा जानु होला, होइन? यसरी तपाईँले पहिलो कुरो त तपाईँले कमाउनु पऱ्यो, पैसा चाहिँ कमाउनु पऱ्यो।
हो।
पैसा कमाउनुको लागि you have to work hard, त्यसको लागि यसको विकल्प छैन, विकल्पै छैन।
या, अरू कुनै विकल्प छैन। हो।
पैसा कमाउने भए पैसा लिगली कमाउने हो, फेरि इलिगल कमाउने होइन।
एक्ज्याक्टली।
मेरो हजुरआमाले भन्नुहुन्थ्यो मलाई है, मेरो हजुरआमाले चाहिँ नि के भन्नुहुन्थ्यो भने, उहाँले चाहिँ नि मेरो मामाका हजुरआमाले मलाई चाहिँ नि आशीर्वाद दिँदाखेरि कहिले पनि ठुलो भएस् भनेर आशीर्वाद दिनुहुन्थेन, कहिले पनि। सधैँ चाहिँ नि आशीर्वाद दिँदाखेरि चाहिँ नि असल भएस् भनेर चाहिँ नि आशीर्वाद दिनुहुन्थ्यो। त्यतिखेर त मैले बुझ्दैन थिएँ, सबैले ठुलो भएस् ठुलो भएस् ठुलो भए बाबु भनेर भन्थे, हजुरआमाले त्यस्तो आशीर्वाद दिनुहुन्थेन होइन भनेर अलिकति खिस्स मन लाग्थ्यो। अब पछि गएर चाहिँ बुझियो, ठुलो हुनु र असल हुनुमा फरक।
फरक रहेछ।
तपाईँले इलिगल काम गरेर तपाईँ ठुलो चाहिँ हुनु होला, तपाईँ असल चाहिँ बन्नुहुन्न
हो, हो।
है। अनि मैले चाहिँ नि ब्याङ्कको कर्मचारीहरूलाई पढाउन पनि पढाउँछु म। अनि म ब्याङ्कको कर्मचारीहरूलाई एउटा चाहिँ नि शिक्षा चाहिँ नि के दिने गरिरहेको छु भनेदेखि चाहिँ नि, यदि you have to choose between good food and good sleep, go for good sleep. Good फुडमा होइन। तपाईँ खाना मिठो खानुहुन्छ, रातभरि निन्द्रै लाग्दैन, के काम भयो होइन? त्यस कारणले निन्द्रा नबिग्रिने किसिमले चाहिँ मिहिनेत गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, अनि कमाइसकेपछि अनि बल्ल सेभिङको कुरा गर्नु पऱ्यो। र सेभिङमा चाहिँ विभिन्न त्यहाँ पनि हावामा लाग्ने होइन, हार्ड अर्न मनी हो, हार्ड अर्न मनीलाई चाहिँ नि राम्रोसँग बुझेर मात्रै चाहिँ नि लगानी गर्नु पऱ्यो, हावामा चाहिँ लगानी गर्नु भएन। तपाईँ एउटा पसलमा गएर तपाईँ एउटा कपडा किन्दाखेरि कतिवटा पसल चार्नुहुन्छ, कतिवटा बुझ्नुहुन्छ भने तपाईँको हार्ड अर्न मनी चाहिँ लगानी गर्दाखेरि बुझ्नु पर्दैन, राम्रोसँग बुझ्नु पऱ्यो नि, होइन?
एक्ज्याक्टली। हजुर। अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। अब अलि फन्नी।
ओके,
हजुरलाई म यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको वान वर्ड अथवा वान सेन्टेन्समा उत्तर दिने प्रयास गर्नुहोस् है।
कोसिस गर्छु, कोसिस।
छोटो। हजुर, हजुरले सबैभन्दा पहिलो लगानी गर्नुभएको सेयर, त्यसमा नाफा भयो कि घाटा?
मलाई त याद छैन हेर्नुहोस्।
हजुरलाई याद भएको पहिलो?
अब मलाई चाहिँ नि एकदमै मिनिङफुल याद भएको चाहिँ नि राम्रो चाहिँ पैसा कमाएको चाहिँ म त्यतिखेर नेपाल ब्याङ्कमा काम गर्थेँ। नेपाल ब्याङ्कले गिन्लेसको सेयर ओन गरेको थियो, गिन्लेसको सेयर ओन गरेको थियो। अनि त्यो चाहिँ डाइल्युट गरेको थियो, उसले बेच्दै थियो पब्लिकलाई। नेपाल ब्याङ्कले स्ट्यान्ड चार्जको सेयर थियो उसँग, उसलाई बेच्नु पऱ्यो, राष्ट्र ब्याङ्कको नियमअनुसार बेच्नु पऱ्यो। उसले बेच्दै थियो, बेच्दाखेरि उसले टेन्डर आह्वान गर्यो। अनि टेन्डर आह्वान गर्दाखेरि मैले चाहिँ 1560 रुपियाँमा त्यो टेन्डरमा हालेको थिएँ। त्यतिखेर स्ट्यान्ड चार्टको सेयर 1560मा मैले हालेको, टेन्डर हालेको, मलाई पऱ्यो। 1800 तिर्नेहरूले नि तिरेका पनि छन् त्यतिखेर, मलाई 1560मा मलाई पऱ्यो।
हजुर।
त्यो सेयर चाहिँ नि मैले 9000मा बेचेको छु, 1560मा किनेर। त्यो चाहिँ मेरो मिनिङफुल चाहिँ नि इन्भेस्टमेन्ट हो है, मैले सम्झेको मिनिङफुल इन्भेस्टमेन्ट।
हो।
अब अदरवाइज मैले पहिला कुन चाहिँ स्टक किनेँ मलाई थाहा छैन। म 1994तिर बम्बेमा काम गर्थेँ।
त्यो बेलादेखि हजुरले सुरु गर्नुभएको?
1994मा म बम्बेमा काम गर्थेँ।
ओके।
अनि बम्बेमा चाहिँ नि बिहान आउने बित्तिकै सबैले चाहिँ पत्र पत्रिका हेरेर, त्यतिखेर त मोबाइल सोबाइल केही थिएन, इन्टरनेट सिन्टरनेट यस्तो स्मार्टफोन भन्ने थिएन के अरे, पत्र पत्रिका हेर्ने अनि मेरो पोर्टफोलियो के भयो भनेर हिसाब किताब गर्ने गर्थे कि त्यतिखेर, होइन त्यहाँका साथीहरूले आफ्नो आफ्नो हेर्थे।
हजुरको? ए, आफ्नो आफ्नो।
अनि नेपालमा आइयो, ओ हामीले पनि अब लगानी गर्नु पऱ्यो भनेर स्टकमा लगानी गर्ने भनेर इन्ट्रेस्ट देखाइयो। अब त्यतिखेर अब मार्केट वाज भेरी स्मल, हेर्नुहोस् ब्याङ्कको सेयर मात्रै हुन्थ्यो, भेरी भेरी स्मल मार्केट। त्यो ब्रोकरलाई चाहिँ मलाई फलानु सेयर किन्दैन भनेर भन्यो भने ब्रोकरले चाहिँ नि आफ्नोलाई किनिदिन्थ्यो, आफ्नोलाई किन्थ्यो, हामीलाई किन्दैन थियो।
ए
हामीलाई त पाइएन सर भन्थ्यो
ए
है, बेच्देऊ न यो भन्यो भने हतपत उसले आफ्नो बेच्थ्यो, बेच्नै सकिएन भन्थ्यो।
ए
किन मार्केट वाज सो स्यालो। म 1994को कुरा गर्दैछु, सो स्यालो।
एक्ज्याक्टली।
अनि we were totally dependent on broker. अहिले पो तपाईँ चाहिँ नि अनलाइन गर्न सक्नुहुन्छ, किन्न मन लाग्यो किन्नुहुन्छ, बेच्न मन लाग्यो बेच्न पाइन्छ, कसैलाई चाहिँ भन्नै परेन, खालि एउटा लिमिटको लागि ब्रोकरलाई भन्नु पऱ्यो, अदरवाइज चाहिँ एउटा क्लिकको भरमा तपाईँ किन्ने बेच्ने चाहिँ गर्न सक्नुहुन्थ्यो।
भन्नै पर्दैन। या।
पहिला त्यो थिएन। अन्त ब्रोकरले पनि त्यो मार्केटमा गएर ओपन एन्ड क्राइस सिस्टमबाट चाहिँ नि किन्ने बेच्ने गर्नु पर्थ्यो। मार्केट त त्यस्तो थियो नि त। अनि त्यो चाहिँ नि अनि हाम्रोमा साह्रै नै स्यालो मार्केट थियो कि, कम कम्पनी, नम्बर अफ किताब पनि कम होइन। अब भन्यो अब स्ट्यान्ड चार्टको सेयर 1560मा त मैले किनेको, टेन्डर हालेर त्यो पनि 9000 पुगेको होइन।
हो नि, ब्याक इन 19 कति?
त्यो चाहिँ नि त्यो त 2004तिर होला, 4 or 5, किनभने म नेपाल ब्याङ्कमा 2003तिर काम गर्न गएँ, 2004तिर गरेँ होला मैले, 5-6मा कतिमा बेचेँ।
ओके। okay. जस्तो हजुर सिओ भइसकेपछि ब्याङ्कमा सबैभन्दा लिनुभएको कठिन निर्णय सम्झिँदाखेरि कुन जस्तो लाग्छ?
मलाई चाहिँ नि सिओ भएर निर्णय गर्न पर्दाखेरि अथवा लिएको निर्णय चाहिँ नि मैले मेरै कर्मचारीलाई कारवाही गर्न पर्दाखेरिका कतिपय केसहरूमा घटनाहरू घट्छन्, के पनि नगरौँ, मेसेज के जाने भयो, हाम्रो ब्याङ्कमा जे गर्दै नि हुन्छ, केही कारवाही हुँदैन भन्ने मेसेज जान्छ। कारवाही गर्दाखेरि चाहिँ नि त्यो कर्मचारीको भविष्य, त्यो कर्मचारीमा डिपेन्डेन्ट हुने उसको फ्यामिली होइन, अब इन्टेन्सन उसको खराब पनि हुन्छ कतिपय केसमा, कहिले कहिले उसको इन्टेन्सन खराब नभएर पनि कहिले कहिले इन्टेन्सन खराब, उसको चाहिँ इन्टेन्सन खराब थिएन, हुँदाहुँदै पनि घटनाहरू घटिरहेको हुन्छ होइन।
उम्, उम्,
अब मलाई चाहिँ नि पीडा चाहिँ नि कर्मचारीहरूलाई कारवाही गर्दाखेरिको चाहिँ पीडा चाहिँ नि एकदमै गाह्रो हुन्थ्यो मलाई।
उम्, उम्।
त्यो अब बेला बेलामा चाहिँ डिसिप्लिनरी एक्सन्सहरू चाहिँ नि आइरहेको थिए, गरिराख्नुपर्ने चिज त होइन, तर आइरहेको थियो बेला बेलामा चाहिँ।
गरिराख्नु पर्थ्यो। या। उम्, उम्, उम्।
त्यो चाहिँ मेरो लागि चाहिँ पीडादायी हुन्थ्यो।
हजुर। हजुरले सेयर र ब्याङ्किङमा चाहिँ कुन चाहिँ बढी चुनौतीपूर्ण लाग्छ?
कुन चाहिँ रे?
सेयर, स्टक र ब्याङ्किङमा?
होइन, स्टक मार्केटलाई फुल टाइममा जाने नै होइन। यो त तपाईँले पार्ट अफ your money चाहिँ अलिकति लगानी गर्ने हो।
उम्, या।
अब यसलाई चाहिँ म पेसाको रूपमा चाहिँ नि म त त्यसलाई चाहिँ त्यसरी हेर्दिनँ, म यसलाई त्यसरी पेसाको रूपमा हेर्दिनँ म।
उम्, उहुँ, उम्,
तपाईँलाई किन्न मन लाग्ने भने किन्ने हो, रिजनेबल प्राइसमा, एकदम बढेको बढेकोहरूको बेलामा एकदम टुप्पा गएर किन्ने होइन, रिजनेबल प्राइसमा किन्ने हो, किनेर अनि केही समय चुप्प लाएर बस्ने हो है, डिभिडेन्ड खानतिर लाग्ने हो है।
उम्, उम्,
It's like हामीले रुख रोपेपछि त्यसले फल दिनलाई के कुर्छौँ नि त, त्यस्तै खालको है।
उम्,
अब आज किनेर अब यहाँ त 72 घन्टै बेचेर चाहिँ नाफा कमाउने कुरा गर्छन् होइन। अब त्यो ममा त्यो स्किल पनि छैन, त्यो टेम्परामेन्ट पनि छैन मेरोमा है। त्यस कारणले म चाहिँ रिकमेन्ड, त्यो हुनाले म रिकमेन्ड पनि गर्दैन त्यो।
उम्, उम्।
त्यसले काम चाहिँ अब अर्को अप्सन त नोकरी नै हो होइन, ब्याङ्कको नोकरी नै हुनुपर्छ भन्ने छैन, जुनसुकै नोकरी हुनु पऱ्यो, जुनसुकै काम हुनु पऱ्यो।
ट्रु। काम।
काम कुनै पनि काम सानो र ठुलो काम हुँदैन।
या। उहुँ,
त्यो काम जे गर्दै हुनुहुन्छ तपाईँ इन्जोय हुनु पऱ्यो, इन्जोय गर्नु पऱ्यो।
उम्,
मेरो एकजना हाम्रो सिनियर हुनुहुन्थ्यो, इन्डियाबाट आउनुभएको अरुण नाङ्गिया भन्ने, नेपालमा आउनुभएको थियो। अनि उहाँले भनेको एउटै कुरो याद छ मलाई, whatever you are doing, whatever you are doing, you must enjoy.
उहुँ,
The moment you do not enjoy, just get out, just get out, just leave it भन्नुहुन्थ्यो।
उम्, उहुँ।
मलाई जाहिर खाइरहेको छु, मलाई भोलि फेरि अफिस जानुपर्छ यार भन्ने लागिरहेछ भने you not enjoying, you just quit भन्नुहुन्थ्यो है उहाँले।
Yeah. उम्,
मलाई चाहिँ त्यो खुब, त्यसले मलाई खुब प्रभाव पारेको छ। त्यस कारणले whatever you are doing, whatever जे गरे पनि हुन्छ, इम्पोर्टेन्ट चिज पैसा होइन, इम्पोर्टेन्ट चिज चाहिँ नि you must enjoy
उम्। Yeah. Yeah.
होइन, you must enjoy.
True.
त्यो इन्जोय गर्नुभएको छ भने जे गरे पनि हुन्छ।
हजुरले अहिलेसम्म सम्झिँदाखेरि गर्नुभएको गलत लगानी त्यस्तो कुनै अनुभव?
त्यस्तो चाहिँ नि अब मलाई ठ्याक्कै चाहिँ नि याद भइरहेको चाहिँ छैन होइन। अब लगानी गरेर लसहरू त भइरहेको छन्, बेला बेलामा लसमा गइरहे पनि हुन्छ, कहिले त लसै पनि गए भएन भनेर चाहिँ लस पनि बुक गरिन्छ।
उम्।
त्यस्तो एकदमै सम्झिने खालको डिसपोइन्टेडै हुने खालको ठ्याक्कै मलाई दिमागमा चाहिँ आएन हौ अहिले त। त्यस्तो खालको चाहिँ नि हो यो त नगरे नि हुन्थ्यो भन्ने खालको दिमागमा चाहिँ नि त्यस्तो चाहिँ आएको चाहिँ छैन अहिलेलाई।
उम्, उम्। हजुर। हजुरलाई एकदमै राम्रो लेसन सिकाएको लर्निङ चाहिँ?
केबाट?
यही हजुरकै पेसाबाट?
मेरो पेसाबाट भन।
हजुर। हजुरलाई कुनै एकदमै राम्रो लेसन, ओहो मैले चाहिँ यो चाहिँ लर्न गरेँ भनेर कुनै एउटा काम गर्दाखेरि त्यो चाहिँ के के कामबाट हजुरले त्यो लेसन पाउनुभयो? कुन अनुभवबाट?
अब मैले मेरो लाइफबाटै भनौँ न,
या।
जिन्दगीमा धेरै सङ्घर्षहरू, धेरै मिहिनेतहरू चाहिँ गरियो र मलाई लाग्छ चाहिँ नि सिन्सियरिटी हुनु पर्यो, हार्डवर्क हुनु पर्यो र धैर्यता हुनु पर्यो।
उम्, उम्, उम्,
यति भयो भने फल त आउँछ,
उम्,
फल त आउँछ। मलाई चाहिँ के लाग्छ भने म चाहिँ नि कुनै त्यस्तो बेलायतको अमेरिकाको चाहिँ नि एकदम फेमस डिग्री युनिभर्सिटीमा पढेको विद्यार्थी पनि थिइनँ।
उम्,
नेपालकै गभर्मेन्ट स्कुलमा पढेको एउटा सामान्य किसानको छोरा हो। अब मेरो घरतिरका मान्छेहरू एकदम ठुल्ठुला पोस्टमा थिए, त्यो पनि होइन।
उम्,
मेरो मामाहरूहरू पनि ठुल्ठुला पोस्टमा थिए यहाँ नेपालमै, त्यो पनि होइन। मेरो ससुरालीतिर ठुल्ठुला पोस्टमा थिए, त्यो पनि होइन। सिम्पल एउटा मध्यमवर्गीय किसानको छोरो, गभर्मेन्ट स्कुल गभर्मेन्ट कलेजमा पढेको मान्छे चाहिँ नि काठमाडौँमा आएको, कोही पनि थिएनन्, कोही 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 पनि थिएनन्। हामी अब मैले जे जति एचिभ गरेँ भनौँ न, अब यो एचिभ गरेको चाहिँ मलाई लाग्छ चाहिँ नि it's hard work नै हो। हार्डवर्क, सिन्सियरिटी, सिन्सियरिटी।
हजुर।
र चाहिँ नि मैले ब्याङ्कको कर्मचारीहरूलाई ट्रेनिङहरू दिँदाखेरि कहिले कहिले भन्छु पनि, अन्त पढाउने चाहिँ मेरो हार्ड स्किल नै हो। कहिले कहिले यो सफ्ट स्किलका कुराहरू पनि आइदिइहाल्छन् त्यो हार्ड स्किल गर्दाखेरि। त्यो चाहिँ के हो भने if you are doing something चाहिँ नि you just focus on something to be achieve. के गर्न खोज्नुभएको, तपाईँको टार्गेट के हो, तपाईँको गोल के हो, त्यसमा चाहिँ तपाईँ फोकस गर्नुहोस्। त्यस्तो बेलामा नि तपाईँले घडी हेर्ने पनि होइन, क्यालेन्डर हेर्ने पनि होइन,
ट्रु।
कति बज्यो होइन, कति समय होइन, के गर्न खोजेको त्यो चाहिँ फोकस गर्ने। अर्जुन दृष्टि भन्छन् नि, अर्जुनलाई उनका गुरुले त्यो टार्गेट चाहिँ एम गर भनेर भन्दाखेरि टार्गेट एम गर्यो गर्यो, अब के के देखेका छौ?
हजुर।
अरू विद्यार्थीले के भने यो पात देखाएको छु, यो देखाएको छु, ऊ देखाएको छु। अनि अर्जुनले के भन्छ, मैले त्यो फल मात्रै देखाएको छु, त्यो टार्गेट मात्रै देखाएको छु भन्छ नि अर्जुनले। ल हाना अरूलाई चाहिँ यो देखेँ ऊ देखेँ भन्दाखेरि पर्दैन, तैँले गरेर खाँदैनस् भने उनलाई बाण हान्न दिँदैनन्। अर्जुनलाई चाहिँ बाण हान्न दिन्थे नि द्रोणाचार्यले। अर्जुन दृष्टि, focus, focus on something to be, जसले तपाईँले जे गर्न खोज्नुभएको त्यसमा चाहिँ फोकस गर्ने।
Yeah.
अनि यो सजिलो काम होइन, अनि यो इम्पोसिबल पनि होइन फेरि, किनभने everything is difficult before it is easy. Easy हुनुभन्दा अगाडि कुनै पनि काम डिफिकल्ट हुन्छ।
इजी भइसकेपछि then बल्ल म्याजिक हुन थाल्छ।
हो, पहिला डिफिकल्ट हुन्छ, तर कुनै पनि काम इजी हुनुभन्दा डिफिकल्ट हुने हो कि। अनि जुन काम डिफिकल्ट हुन्छ त्यसलाई तपाईँले कोसिस गर्नुभयो भने अनि इजी बन्ने हो। डिफिकल्ट भनेर छोडिदिनु भनेदेखि त कहिले पनि सकिँदैन नि।
ट्रु। जस्तो हजुर आफ्नो जीवन सम्झिँदाखेरि 25-30 वर्ष अगाडि हजुर पुग्न पाउनुभयो भने कस्तो खालको लगानी गर्नुहुन्थ्यो?
म चाहिँ नि यो धेरै ठुलो लगानीमा धेरै पैसा धेरै कमाउनु पर्छ होइन, धेरै सम्पत्ति जोड्नुपर्छ भन्ने ममा त्यो त कहिले पनि रहेन, कहिले पनि भएन। म कहिले पनि सम्पत्तिको पछाडि लागिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि I think म चाहिँ कस्तो खालको मान्छे परेँ भने you just work hard and whatever comes on our way, your way, होइन, it's just take it भन्छन् नि। सेटिस्फ्याक्सनको लाइन हुन्छ, भगवान्ले जे दिएका छन् त्यो ठिक छ। सेटिस्फ्याक्सनको लाइन हुन्छ, डिसेटिस्फ्याक्सनको लाइन हुँदैन। डिसेटिस्फ्याक्सनको कुनै सीमा हुँदैन। तपाईँले काठमाडौँमा दुईवटा घर किन्नु हो भने अर्को दुईवटा घर बनाउँछु भन्न थाल्नुहुन्छ, दुईवटा बनाउनु भयो, चारवटा घर भयो, अब अर्को 10वटा घर बनाउँछु भन्ने हुन्छ। त्यो डिसेटिस्फ्याक्सनको कुनै सीमा हुँदैन, सेटिस्फ्याक्सनको सीमा हुन्छ, जे छ छ भने।
Yeah, true.
त्यस कारणले गर्दाखेरि म चाहिँ नि 25-30 वर्ष अगाडि भए भए म यो लगानी गर्थेँ र ऊ लगानी गर्थेँ भन्ने खासै चाहिँ नि म चाहिँ नि आफूलाई खाना लाउन पुग्यो भनेदेखि चाहिँ नि खर्च गर्न पर्ने चाहिँ नि औषधि मोल गर्नु पुग्यो भने पुग्यो, त्योभन्दा धेरै चाहिँ नि सम्पत्तिको पछाडि चाहिँ धेरै नलाग्ने खालको मान्छे परेँ म।
हजुर।
त्यो भएर मसँग धेरै सम्पत्ति पनि छैन।
हजुर। हजुरलाई आफ्नो जीवन हेर्दाखेरि हजुरले गर्नुभएको जति पनि कामहरू छ त्यसलाई निहाल्दाखेरि एक वाक्यमा भन्नु पर्यो भने के जस्तो लाग्छ?
कस्तो गाह्रो गाह्रो क्वेसन सोध्नु हौ।
गाह्रो भएर।
फेरि भन्नुहोस् त, फेरि सोध्नुहोस् त।
हजुरले आफ्नो अब अहिलेसम्म गर्नुभएको जति पनि कर्म छ, अचिभमेन्टहरू छ हजुरको लाइफको, त्यसलाई एक वाक्यमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
Satisfied, fully satisfied, fully satisfied. जे जति गरियो फुल्ली सेटिस्फाइड।
हजुर।
अर्को जुनीमा चाहिँ नि यस्तै खालको लाइफ भए I be more than happy.
अब हामी लगभग लगभग अन्तिममा छौँ।
ओहो,
अन्तिममा म हजुरलाई एउटा प्रश्न सोध्छु होइन, यदि हजुर चाहिँ लाइक रेगुलेटरी होइन, अझै लाइक सबै कुराहरू चाहिँ पोलिसी लेभलमा भनौँ न हुनुभयो भने चाहिँ के के कुराहरूमा चाहिँ हजुरले तत्कालै सुधार गरिहाल्नुहुन्थ्यो?
ब्याङ्किङमा?
हजुर, ब्याङ्किङमा।
ब्याङ्किङमा अब यो अलिकति धेरै नै टेक्निकल लाग्ला ब्याङ्किङको क्वेसनको कुरा गर्दाखेरि। म चाहिँ अहिले चाहिँ नि मेरो इम्प्रेसन चाहिँ के छ भने हामीले ब्याङ्कहरूलाई चाहिँ नि अलिक चाहिनेभन्दा बढी माइक्रो म्यानेज गऱ्यौँ कि, धेरै नै हामीले ह्यान्ड होल्ड गऱ्यौँ कि होइन, ह्यान्ड होल्ड बढी गऱ्यौँ कि भन्ने लाग्छ मलाई। हुन त अहिले गभर्नर साहब आउनुभएको छ, उहाँले चाहिँ नि म सुपरभिजनमा बढी जोड दिन्छु, रेगुलेसनमा बढी जोड दिन्न भनेर भन्नुभएको छ। मेरो लाइन पनि त्यही नै हो। I think कुनै एउटा बच्चा छ नि, त्यो बच्चालाई चाहिँ सधैँ यो लड्छ कि भनेर हात समातेर ह्यान्ड होल्ड गरेर हिँड्न थाल्नु भने त ऊ इन्डिपेन्डेन्टली हिँड्नै हिँड्दैन नि,
Yeah.
होइन? ऊ ढल्न दिनु, लड्न दिनु न, लडेपछि उठ्छ नि ऊ, लडेर उठ्ने सक्ने बनाइदिनु पर्यो। तर सधैँ ह्यान्ड होल्ड गर्न चाहिँ भएन है। त्यस कारणले म यस्तो खालको पोलिसिजहरू बनाउँथेँ कि चाहिँ नि मलाई चाहिँ ह्यान्ड होल्ड गर्न नपरोस्, ऊ आफैले चाहिँ नि गरोस्। म हेर्छु के गरिरहेछ, कसो गरिरहेछ, म मोनिटरिङ चाहिँ गर्छु। म सङ्गत गतिलो गरेको छैन कि होइन, यो चाहिँ हेर्छु म। तर चाहिँ नि म हरेक कुरामा चासो लिएर हरेक कुरामा चाहिँ नि चाहिँ नि म गर्दिनँ। म चाहिँ नि पोलिसी लेभलमा चाहिँ नि म त्यो काम गर्थेँ जस्तो लाग्छ मलाई चाहिँ आज ब्याङ्किङ पेसाको कुरामा। अब यो त्यस्तै गरेर चाहिँ नि अरू बिजनेसेसहरूमा पनि त्यही हो। अब यो ब्याङ्किङमा चाहिँ नि मैले सधैँ भन्ने गरिरहेको छु, हामीले तिनवटा चिजहरू हेर्नुपर्छ। एउटा, बजारमा कम्पिटिसन छ कि छैन, ब्याङ्कहरूले कम्पिटिसन गरिरहेका छन् कि छैनन्, उनीहरू पारदर्शी छन् कि छैनन्, कति ब्याज दिन्छु, कति ब्याज लगाउँछु, के कस्तो खालको कमिसन लगाउँछु भन्ने कुरो उनीहरू पारदर्शी हुनु पर्यो। अरू ब्याङ्कले भन्दा बढी ब्याज लगाउँछु भनेर भन्दा भन्दै पनि तपाईँ मै कहाँ आउनुहुन्छ कि सस्तो दिने कहाँ जानुहुन्न तपाईँ। अरूले भन्दा ब्याज म कम दिन्छु त्यो पनि तपाईँ मै कहीँ आउनुहुन्छ। अरूले ब्याज दिनेहरू बढी दिनेहरू अरू छन्, त्यो पनि तपाईँ मै कहीँ आउनुहुन्छ, केही देखेर त आउनु होला नि
True.
होइन। किनभने पारदर्शिता हुनु पर्यो, कम्पिटिसन हुनु पर्यो र ग्राहकलाई अप्सन हुनु पर्यो, चोइस हुनु पर्यो। यहाँ भएन भने यहाँ जान्छु, यहाँ भएन भने यहाँ। यो तिनवटा चिज भयो भने just leave it to the market, छोडिदिनुहोस् बजारलाई, जे जे गर्छ बजारले गर्छ, बजारले इन्स्योर गर्छ तपाईँलाई कम्पिटिसनका कुराहरू, फेयरनेसका कुराहरू, यी कुराहरू है।
हजुर हजुर।
र मैले ब्याङ्किङमा मात्रै होइन, एनी बिजनेसेसमा हुने यही नै गर्नुपर्छ। मार्केट इकोनोमीमा विश्वास गर्ने मान्छेको हिसाबले चाहिँ नि एनी बिजनेसमा यी तिनवटा चिजहरू, जनतालाई चाहिँ चोइस हुनु पर्यो, कम्पिटिसन हुनु पर्यो, त्यहाँ मोनोपोली हुन भएन, र ती बिजनेसेसहरू पारदर्शी हुनु पर्यो। चोरी काम गर्न भएन, चोरी काम गर्ने, ठग्ने काम गर्ने, मिसावटको काम गर्ने, त्यस्ता गरेका छन् भने ठोक्ने हो तिनीहरूलाई, फेरि छोड्ने होइन तिनीहरूलाई, कारवाही गर्ने हो, कडा कारवाही गर्ने हो। पारदर्शिता भनेको त त्यो हो नि त होइन।
ट्रु।
गभर्नेन्सको कुराहरू आउँछन् त्यहाँ, सुशासनको कुराहरू आउँछन्। यति चाहिँ नि सर राज्यले चाहिँ नि इन्स्योर गरिदिनुपर्छ। यति गर्यो भनेदेखि I think economy will be benefited जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको यति धेरै ज्ञान आज हामीले लिन पायौँ, हाम्रो अडियन्सले पनि पाउनुभयो। हजुरको आजको समयको लागि एकदम धन्यवाद दिँदै फेरि अरू अरू एपिसोड्समा पनि फेरि भेट्नुपर्छ भन्दै हजुर।
धन्यवाद, धन्यवाद। अब के अरे धेरै अगाडि चाहिँ नि एकजना ब्याङ्कर नै हो, म मेरो सिनियरै हुनुहुन्छ उहाँ, उहाँले एकपल्ट भन्नुभएको थियो कि चाहिँ नि Parshuram, try to convince people, if you cannot convince the people, confuse the people भनेर भनेको थियो। अब मैले चाहिँ नि पक्कै पनि तपाईँको दर्शकहरूलाई चाहिँ कन्फ्युज गर्न चाहिँ सकियो मलाई जस्तो लाग्छ मलाई।
हजुर, हस् हस्, thank you so much.
धन्यवाद। Thank you so much.
Parshuram सरले आज हामीसँग सेयर गर्नुभएको ब्याङ्किङ अनुभव, सेयरको लगानी, सेयरमा लगानी कसरी गर्नुपर्छ, कतिसम्म गर्नुपर्छ लगायत डिसिप्लिन कस्तो हुनुपर्छ भन्ने कुराहरू हामी सबैको लागि मूल्यवान भयो होला भन्ने विश्वासका साथ आजका लागि आजको यो एपिसोड यहाँहरूको लागि बहुमूल्य हुनेछ, जसले शेयर बजार बुझ्न चाहनु भएको छ अथवा जसले ब्याङ्किङ क्षेत्रलाई नजिकबाट निहाल्न चाहनु भएको छ। फेरि पनि रियल स्टोरी टाइममा यस्तै नै भ्याल्यु क्रिएट गर्ने अर्को एपिसोड लिएर म सुजाता लगायत हाम्रो टिम उपस्थित हुने नै छौँ। आजको लागि म लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।